प्रथम डाक्टर देवेन्द्रराज पाण्डे आजका वक्तालाई मञ्चमा आसीन हुन आग्रह गर्दछु। यहाँहरू सबैजना कृपया कुर्सीमा बसिदिनु होला र यहाँहरूलाई यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि केही नोटिसहरू भन्न चाहन्छु। खास गरी यो आजको स्थापना व्याख्यान यो नेपालमा लोकतन्त्रको प्राण प्रतिष्ठा भन्ने विषयमा यो मार्टिन चौतारीको पाँचौँ स्थापना व्याख्यान हो। यो व्याख्यानको उद्देश्य चाहिँ यो नेपाली समाजका विविध पक्षबारे, नेपाली समाजका विभिन्न क्षेत्रमा सक्रिय प्रबुद्ध व्यक्तित्वद्वारा नेपालको विगतको सिंहावलोकन गर्दै भविष्यबारे सोच्न र बहस गर्न अभिप्रेरित गर्नु हो। मार्टिन चौतारी सुसूचित बहसलाई प्रवर्धन गर्न स्थापित संस्था हो। यसको मुख्य काम छलफल, अनुसन्धान, प्रकाशन रहेको छ। यसको प्रकाशनको हामीले गरेको अनुसन्धानको पछिल्लो प्रकाशनहरू रिसर्च ब्रिफको रूपमा यहाँहरूले हेर्न सक्नुहुन्छ, लैजान सक्नुहुन्छ। खास गरी यो व्याख्यान भन्दा अगाडि अरू चारवटा श्रृङ्खलाहरूमा चाहिँ नेपालको जलस्रोतबारे विकास पाण्डेले सन् 2015मा बोल्नुभएको थियो। नेपालको जैविक विविधताबारे डाक्टर तीर्थबहादुर श्रेष्ठले सन् 2016मा बोल्नुभएको थियो। नेपाली महिला आन्दोलनबारे डाक्टर रेणु अधिकारी सन् 2017 र नेपाली साहित्यबारे लेखक साहित्यकार मञ्जुश्री थापा सन् 2018मा उहाँले प्रवचन दिनुभएको थियो। यी व्याख्यानहरू, यी प्रवचनहरू विभिन्न स्वरूपमा मार्टिन चौतारीले प्रकाशन गरेको छ। पहिलो दुई व्याख्यान पुस्तकाकारमा प्रकाशित छ र पछिल्ला दुई व्याख्यानहरू जर्नलमा हामीले प्रकाशन गरेका छौँ प्रवचनकै रूपमा। यहाँहरूले यी व्याख्यानहरू चाहिँ मार्टिन चौतारीको वेबसाइटमा पनि उपलब्ध छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। खास गरी आजको कार्यक्रमको ढाँचा चाहिँ सुरुमा मार्टिन चौतारीका संस्थापक अध्यक्ष तथा वर्तमान अनुसन्धान निर्देशक प्रत्युष वन्तले डाक्टर पाण्डेको परिचय गराइदिनुहुन्छ र उहाँले नै कार्यक्रमलाई मोडरेट पनि गर्नुहुन्छ पछिको छलफल। त्यसपछि डाक्टर देवेन्द्रनाथ पाण्डेले एक घन्टा जति, करिब एक घन्टाको प्रवचन दिनुहुनेछ। त्यसपछि हामी आधा घन्टा प्रश्नोत्तर मा जान्छौँ र अन्तिममा चियापान गरेर हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। म प्रत्युष पन्तज्यूलाई डाक्टर देवेन्द्रनाथ पाण्डेको परिचय गराइदिनु हुन अनुरोध गर्दछु।
यहाँ सबैलाई फेरि एकचोटि स्वागत छ यो पाँचौँ चौतारी स्थापना व्याख्यान लेक्चरमा। यो परिचयको काम चाहिँ हाम्रो पुरानो साथी भास्कर गौतमले गर्ने कार्यक्रम थियो। आजकल भास्कर र डाक्टर पाण्डेको गफ खुब मिल्छ क्या, त्यही भएर। तर भास्कर चाहिँ फुत्त विराटनगरतिर बसेर उतै गएर उतैतिर बस्थ्यो। त्यस कारण हिजो मात्र यो काम पनि मैले गर्नुपर्छ भन्ने मलाई थाहा भयो। अब डाक्टर पाण्डेलाई मैले चिनाउनु खोज्नु भनेको एउटा ठुलो जोक हो, त्यस कारण त्यो काम म खासै गर्नेपट्टि लाग्दिनँ। द्वितीय मात्र कुरा भन्छु। लामो समयदेखि लेख्ने पढ्ने काम गरिरहनु भएको, कुनै बेला सरकारी कर्मचारी डाक्टर पाण्डेले थुप्रै किताबहरू नेपाली समाजलाई दिनुभएको छ। त्यसमध्ये हाम्रो लाइब्रेरीमा भएको किताबहरूमध्ये चाहिँ हामीले जम्मा 6वटा मात्र छान्यौँ र त्यसको म शीर्षक पढेर सुनाउँछु। पहिला मैले अङ्ग्रेजीको किताब भने 20 वर्ष अगाडि निक्लेको नेपाल फेल डेभलपमेन्ट भन्ने, त्यो चाहिँ विभिन्न कभरमा निस्केको छ। यो चाहिँ सायद 2000को रिप्रिन्ट हो क्यारे। यसले चाहिँ नेपालमा विकास सम्बन्धी बहसलाई चाहिँ एक किसिमले अगाडि घचेट्न सघायो। 2011मा उहाँका थुप्रै लेखहरूलाई चाहिँ बटुलेर हाम्रा सहकर्मी डाक्टर सेरा तामाङकोले सम्पादन गरेर यही चौतारीबाट looking at development and donors essays from भन्ने नेपाल भन्ने किताब निस्क्यो। यसको विभिन्न आर्टिकल्सहरू एकदम महत्त्वपूर्ण छन्। यो पोहोर साल मात्र निस्केको, मैले पढि नभ्याएको एउटा मोटो किताब छ। यो लिएर काठमाडौँ घुम्दाखेरि एक्सर्साइज पनि हुन्छ होला। The idea of integrity and the universe of corruption and anti corruption भनेर। यो चाहिँ उहाँले विशेष गरेर चाहिँ करप्सन सम्बन्धी धेरै लामो समयसम्म बाट सोध्दै आउनुभएको लेखहरूको एउटा श्रृङ्खलाबद्ध, यसलाई मोनोग्राफै भन्नुपर्छ जस्तो लाग्छ मलाई। के कसो
मन अलिक सानो हुन्छ क्या यत्रो हो।
होइन, यो मोनोग्राफ मोटो पनि हुन्छ। नेपालीमा चाहिँ उहाँको त्यस्तो मोनोग्राफ टाइपको किताब चाहिँ निस्किसकेको छैन। पञ्चायतकालको अन्ततिर 2034 सालमा चाहिँ अर्थ राजनैतिक विसङ्गति राष्ट्र निर्माणको तगारो भनेर लेखहरूको सङ्गालो निस्केको थियो।
44।
त्यसपछि 50मा नेपाली अर्थ राजनीति चुनौती र विकल्प भनेर निस्क्यो र नागरिक आन्दोलन सिद्धिसकेपछि यो 64 65तिर निस्क्यो यो नागरिक आन्दोलन र गणतान्त्रिक चेतना भनेर। यीभन्दा बाहेक अरू पुस्तकहरू पनि छन् र सम्पादनको काम पनि उहाँले धेरै गर्नुभएको छ। विशेष गरेर चाहिँ नागरिक आन्दोलनको सिलसिलामा 62-63को आन्दोलन हुँदाखेरि डाक्टर पाण्डे धेरै चर्चामा रहनुभयो। त्यसको बारेमा मैले यहाँहरूलाई खासै सम्झाइरहनु पर्दैन। त्यसको बारेमा अरू धेरै कुरो पनि भन्दिनँ। हामी केही महिना अगाडि चाहिँ उहाँ कहाँ गएर यो प्रवचन उहाँले दिइदिनु पर्यो भनेर हामी अनुरोध गर्न गयौँ। उहाँले एकदम मजाले स्वीकार्नुभयो। मलाई आफैलाई चाहिँ उहाँको परिचय दिँदाखेरि चाहिँ साथी भन्न मन लाग्छ। उमेरले चाहिँ ठ्याक्कै 25 वर्ष कान्छो रहेछु म उहाँभन्दा, तर त्यो उहाँसँग गएको 20 वर्ष चान्चुनमा गरिएको विभिन्न सङ्गतमा चाहिँ त्यो 25 वर्ष कम आफू भएको अनुभव मैले चाहिँ गर्नु परेको छैन। जहिले पनि भेट्दाखेरि रमाइलो गफ गर्न पाइन्छ र भेटघाट आजकल अर्को एउटा कुनै प्रसङ्गको कारणले गर्दाखेरि चाहिँ अलि रेगुलरै छ भनिदिउँ न लौ। यो चौतारीमा यो आज कार्यक्रम आयोजना गर्न मभन्दा पनि 20 वर्ष कान्छा मान्छेहरू अलिक बढी सक्रिय भएको छन्। ती 20 वर्ष कान्छा मान्छेहरूले पनि डाक्टर पाण्डेको सङ्गत गर्दाखेरि 25 + 20 45 कम भएको अनुभव गर्नु परेको छैन। सबभन्दा रमाइलो पक्ष भनेकै त्यही हो। भन्नाले डाक्टर पाण्डेको सङ्गत गर्दाखेरि चाहिँ केही नयाँ कुरो सिकिन्छ, एउटा रमाइलो हुन्छ, गफ सुन्न पाइन्छ र अलि केही गरिहालौँ कि भन्ने अलिअलि यो जोस अलिअलि फर्कन्छ भनौँ न। यति भनौँ क्या, तपाईँहरू मेरो गफ सुन्न होइन क्या, उहाँकै गफ सुन्न हो।
धेरै हुन्छ, धेरै।
अब म रोक्छु। अहिले देवराजजीले भन्नुभयो जस्तै करिब करिब 1 घन्टा डाक्टर पाण्डेले बोल्नुहुन्छ। त्यसपछि हामी छोटो क्वेसन एन्ड आन्सर सेसन गर्छौँ, सायद 3-4वटा क्वेसन जति। त्यसपछि हामी बाँकी चिया खाँदै फेरि थप कार्यक्रमहरू गर्छौँ।
ल हस्, धन्यवाद प्रत्युषजी। म उहाँले भन्नुभएको कुराहरू मध्ये केही डिजर्भ गर्छु, केही गर्दिनँ, तर आफ्नो ठाउँमा छ त्यो। मुख्य कुरा मान्य चौतारीको जन्मदिवस मनाउने क्रममा म यहाँ उपस्थित हुन पाएँ, तपाईँहरूसँग भेटघाट भयो, के मनमा लागेको कुरा सेयर गर्ने मौका पाएँ। त्यसको लागि मार्टिन चौतारीलाई धन्यवाद दिन चाहन्छु साथीहरूलाई। मेरो पुस्तकको उहाँले जति चर्चा गरिदिनु भयो त्यो गरे पनि म वास्तवमा आफ्नो मूल चिनारी भूतपूर्व कर्मचारी असफल पोलिटिकल एक्टिभिस्ट भन्न चाहन्छु। लेख्ने पढ्ने काम अलिअलि गरियो, अब जानेको कुरा सेयर गर्न पनि लाग्ने, त्यो पनि प्राज्ञिक स्तरको हिसाबले अलिकति मूल्याङ्कन गर्ने भने के कति गुण, त्यसका गुणको बारेमा आफ्नो आफ्नो विश्लेषण हुन्छ। तर मार्टिन चौतारीसँग मेरो सम्बन्ध त्यो सेरा तामाङले एउटा अनुग्रह गरेर भनौँ सम्पादकीय नेतृत्वमा त्यो एउटा सङ्ग्रह छापियो। होइन भने मेरो सम्बन्ध वास्तवमा प्राज्ञिक अनुसन्धानको सिलसिलामा भएको होइन। प्रत्युषजीले भने जस्तो साथीभाइको सम्बन्ध गाँसिन गयो। कुन क्रममा गाँसियो भनेदेखि ठ्याक्कै 62 30को जनआन्दोलनको बेलामा हामी नागरिक आन्दोलनकर्मीहरू बेला बखत भेट हुने र हामीले आगामी कार्यक्रममा छलफल गर्ने, विश्लेषण गर्ने हाम्रो थलो चाहिन्थ्यो। त्यसमध्ये एउटा महत्त्वपूर्ण थलो यो मार्टिन चौतारी थियो। ती रमाइला दिनहरू सम्झँदाखेरि फेरि आन्दोलन गर्नु गर्नु लाग्छ अहिले पनि। तर कुरो के भनेदेखि जति आन्दोलन गरे पनि अवस्था त कहाँ पुर्याउने हो, के हुने हो भन्ने आइरहँदो रहेछ। त्यसैले लोकतन्त्र लोकतन्त्र भन्दा नि पछि सिकियो, कहिले त प्रजातन्त्रै भनियो, अब गणतन्त्र नि भनियो, सङ्घीयता नि भनियो, हामी पनि लाग्यौँ त्यसमा। अहिले पनि कुनै पश्चाताप छैन। जे चाहिने मुलुकलाई त्यही हो, त्यहाँ हामीलाई बिहोर्न सक्छौँ सक्दैनौँ त्यो प्रश्न आफ्नो ठाउँमा छ। तर कता कता एउटा के हराएको के हराएको जस्तो भएर त्यो शीर्षक मैले रोजेँ क्या, लोकतन्त्रको प्राण प्रतिष्ठा भन्ने बडो अडेसियस छ त्यो। न मैले सकौँ त्यो प्राणै पत्ता लगाउन न प्रतिष्ठा गर्ने मसँग मन्त्र होस्। तर नेपालले त यसो अत्याएकै थियो, विश्वले पनि अत्याउन थाल्यो क्या, यो के हो यो लोकतन्त्र, कहाँ हो, के हो डेमोक्रेसी सङ्घीय भन्ने हामीले होइन।
संसारमा जता हेऱ्यो उतै तथा एउटा अव्यवस्थित छ। अव्यवस्थित मात्रै होइन, लोकतन्त्रको चाहिँ नि आइडिया नै के हो, लोकतन्त्र भने के हो त, त्यहाँ लोक चाहिँ कहाँ छ, कहाँ पर्छ पर्दैन, अनि लोकलाई कसरी उपयोग गरेको छ सत्ताधारीहरूले भन्ने प्रश्नहरू त छाती देखिराखेको छ अहिले त। फेरि त्यो हामीले पनि जानी नजानी भन्नु, सायद हामी जस्तो म भूतपूर्व कर्मचारीको नाताले पछि आएँ लोकतान्त्रिक आन्दोलनमा होमिनको लागि, अरू बाँकी जो जसले 7 सालदेखि त्योभन्दा अगाडि आन्दोलनमा होमिए त्यसपछि गरिए होइन, कमसेकम एउटा तब्काले वाम बाहेकको, वामको आफ्नो विचारधारा भयो, एउटा तब्काले त्यही पश्चिमा सभ्यता, त्यहाँको त्यो एनलाइटनमेन्ट निश्रित ज्ञान गुणका कुराहरू, मूल्य मान्यताहरू र बेलायत जस्ता मुलुकमा कसरी अभ्यास भएको छ, अमेरिका कसरी अभ्यास भएको छ भन्ने कुरा केही सिकेर एउटा स्वतन्त्रताको अनुभूति भयो। अनुभूति हुँदा स्वतन्त्रताको एउटा आकाङ्क्षा भयो, न्याय समानताको आकाङ्क्षा भयो होला, अनि लडे आए होइन, र केही न केही बेला बेलामा हामीले उपलब्धि पनि गऱ्यौँ, गुमायौँ भने। तर त्यस के गरेर आएको भने त्यो एउटा त्यसलाई अब अमेरिकाको कुरा गर्ने हो भने एउटा बिकन अफ डेमोक्रेसी भन्छन् कहिले कहिले आफूलाई, कहिले बेस्टियन अफ लिबरलिजम भन्नुहोस् भने मुलुकको अवस्था हेर्छु। भारतमा 7 दशक भयो उनीहरूले अभ्यास गरिरहेको जुन हामीले पाएनौँ। मेरो एउटा मुख्य मैले भन्नु खोजेको पोइन्ट त्यही हुन्छ। अब त्यहाँ एउटा एक थोक लेखेको छु, कुरा अन्त गइसक्यो मेरो, यस्तो बानी छ होइन। भारतको हामीले अनुभव हेऱ्यौँ भने अब विगतमा जे जति कुनै पनि मुलुकको इतिहास मुक्त छैन, हामीहरूले पनि उनीहरूबाट सबै ग्रहण गर्ने कुरा थिएन, कतै नराम्रा कुराहरू हामीले ग्रहण गर्ने अवस्था आउँथेन। तैपनि लोकतन्त्रको कुरा गर्दाखेरि 7 दशकसम्म एउटा अभ्यास गरिरहेको मुलुक चलिरहेको छ होइन। अब त्यो मुलुकको अवस्था अहिले विगत केही वर्ष यता र झन् आजभोलिका दिनमा त हेरि नसक्नु भएको छ। एउटा लोकको दृष्टिबाट हेर्दाखेरि है, लोकका अधिकार, उनका समानताका, उनका आकाङ्क्षा, एउटा धर्मनिरपेक्ष मुलुकबाट विभिन्न जात जाति धर्मका मान्छेहरूले अपेक्षा गर्ने कुरालाई राज्यले कसरी हेरिरहेछ, कसरी दमन गर्नु खोजिरहेछ, त्यो हेरिराखिएको छ भनेपछि यो त आजभोलिको कुरा हो। यही कुराहरू हुँदाखेरि मलाई त्यो शीर्षक मनमा आएर मैले तपाईँहरूसँग केही सेयर गर्न खोजेको हो। तर कुरो त नेपाली केन्द्रितै गर्न खोजे पनि हो। त्यति गर्दा पनि तपाईँले नजाने कुरो के पो हुनु र मैले एउटा आफ्नो कोणबाट केही विश्लेषण गरौँला, त्यति माथि कुरा हो भन्ने लाग्छ मलाई। अनि त्यो गर्दा यसो विगत हेर्छु नेपालको, अनि विश्वको परिवेश हेर्छु, र तेस्रो ए मैले भने जस्तो यो लोकतन्त्र भने के त, यो यसको यो अवधारणा के हो, अवधारणाको हिसाबले के हो र अभ्यासको हिसाबले के भइरहेछ भन्ने कुरा हेर्न खोज्दाखेरि सुरुमा नेपालको अब धेरै तपाईँहरूलाई विगत मैले बताउनु केही पनि पर्दैन, समय पनि हुँदैन। एउटा मलाई लागेको हामीले चाहिँ अहिले इन्डियाको बारेमा चित्त नबुझ्दा नबुझ्दै नि एउटा हामीले गर्न पाएनौँ भन्ने लाग्ने कुरो के हो भने त्यहाँ निरन्तर अभ्यास गरिरहे क्या। 1940मा स्वतन्त्र भयो, 50मा संविधान आयो होइन, सुरुमा कति वर्ष एउटै पार्टीको राज्य भयो, सत्ता भयो, त्यसपछि पनि विभिन्न तरिकाले चलिराखेको छ। हामीले त्यो पाएनौँ, हामी निरन्तर अभ्यास गर्न कहिले नै पाएनौँ। 7 साल यताको मात्रै कुरा गर्दाखेरि पनि 7 सालमा राजा त्रिभुवन स्वयंले के गरे, धेरै दिन लागेन उनलाई राष्ट्रपिता बन्यो, उनकै नेतृत्वमा प्रजातन्त्र ल्याएको भनियो, तर धेरै दिन लागेन उनले फेरि त्यो क्लेम गर्नको लागि। 2010 सालमा केही ऐन ल्याएर सबै अधिकार आफै लिए। त्यो बेला राजनीतिक पार्टीहरूको पनि फेरि आपसी कलहले योगदान गर्यो, नगरे होइन, धेरै क्रम चलिरह्यो। अब म छोट लामो भन्दिनँ। अनि 5 सालका चुनाव, संविधान, 17 साल, 30 वर्षको पञ्चायत, त्यो मैले यहाँ दोहोऱ्याइरहनु परेन। कहाँनिर आएर फेरि मैले समात्नुपर्छ भन्ने आफ्नै पनि सहभागिता भएको कारणले समेत 46 सालपछि पनि हामीले निरन्तरता दिन सकेनौँ लोकतन्त्रलाई। लोकतान्त्रिक अभ्यास हामीले गर्नु खोज्यौँ। त्यो बेलाको जनआन्दोलनपछि दुईवटा कारणले, ठिक बेसिकल्ली उही त्यो पोलिटिकल हाम्रो कल्चरको एउटा विशेषता हो के हो, पार्टीभित्र लोकतान्त्रिक संस्कृति नबस्ने, यो अन्तर्कलह पार्टी अन्तर पार्टी कलह भइरहने एउटा जुन एउटा कन्टेस्ट हुन्छ, कन्सेन्सस हुन्छ डेमोक्रेसीमा। We are contesting all the time and arriving at a consensus in a democratic way. त्यो न पार्टीभित्र न पार्टी बाहिर। सो आफ्नो पार्टीले 5 वर्षसम्म राज्यको सत्ता सहयोग भनेर सरकार जनता दिएको म्यान्डेट पनि त्यो बेलाको सत्ताधारी पार्टीले गर्न सकेन, होइन? एकातिर अनि त्यसपछि चलिरह्यो, अस्थिरताको एउटा झलक आइरह्यो। अनि माओवादीको जनयुद्ध सुरु भयो, त्यसको सेरोफेरो भएको हत्या हिंसा आफ्नो ठाउँमा छ, त्यहाँबाट अन्यायमा परेका पीडित भएका समुदायले अहिलेसम्म न्याय पाएका छैनन्। अनि त्यो किन भयो त भन्दा फेरि त्यो 46 सालको आन्दोलनमा किन भयो, कस्तो संविधान बनायौँ, त्यसलाई हामीले के गरी बिहोर्यौँ भन्ने कुरा मलाई सम्झिन मन लाग्छ। 46 साल आन्दोलनको तपाईँहरूलाई कति धेरै युवा हुनुहुन्छ जस्तो लाग्छ अझै पनि मभन्दा, जस्तो धेरैलाई सम्झना छ, पञ्चायत व्यवस्थाको अन्त, बहुदलीय व्यवस्थाको स्थापना, त्यति हो। अनि पछि मलाई लाग्दै गयो त्यही त म त भर्खर भर्खर यसो त्यो राजनीतिक मैदानमा उत्रिया मान्छे, नागरिकको नाताले पनि पार्टीगत हिसाबले होइन भनेदेखि त्यसपछि के भन्ने बारेमा धेरै विचार गरिया रहन्छ। हेर्नुहोस्, बहुदलीय व्यवस्थाको स्थापना भयो, अब यसले जनताको पनि कल्याण गर्छ, इमान्दारी थियो थिएन भन्ने भने होइन, जनताको पनि कल्याण गर्छ, मुलुकको पनि भलो हुन्छ, अब यो बाटोबाट हामी हाम्रो गन्तव्यमा पुगिन्छौँ भन्ने एउटा केही एउटा भेग सोच के थियो होला। त्यसका विधि विधान हुन्छन्, सिद्धान्त हुन्छन्, मान्यता हुन्छन्, मूल्यहरू हुन्छन्, त्यो बारेमा धेरै सोचिया थिएन के थियो कुनै भएर अनि माओवादीले मौका पायो। कसरी पायो? 46 सालको संविधानमा 4 महिनामा हामीले बनायौँ। म नै त्यसको बनाउने मध्येमा पर्छु, दोष गुणको सहभागी म पनि छु, मैले भाग लिनुपर्छ। तर त्यही बेलामा सारा उठेको थियो मुद्दा, नेपालको विविधताको मुद्दा, जुन पञ्चायतले एउटा अङ्कुश लगाएर राखेको थियो, त्यसमा अब लोकतन्त्र भनेपछि जस्तो राष्ट्र छ त्यस्तै राज्य बन्नुपर्छ, सबैको त्यहाँ सहभागिता हुनुपर्छ, सबैको अधिकार हुनुपर्छ, अस्मिताको रक्षा हुनुपर्छ भन्ने त्यो बेलामा थुप्रै आएका थिए। त्यो 4 वर्षमा, 4 महिनामा त्यो सम्बोधन गर्न मिल्ने कुरा थिएन, केही इस्युजहरू कन्टेस्टेड थिए, कन्टेस्टेड हुने भए त्यसलाई व्यवस्थित गर्न टाइम लाग्थ्यो, केही त गर्न सकिन्थ्यो होला, त्यो बेला गरिएन, म समेतको कमजोरीले भनौँ। तर दसौँ 8-9 वर्षसम्म संविधानलाई एकदमै संशोधन गर्ने प्रयाससम्म हामीले गरेनौँ। कतैबाट के यसलाई फर्केर हेर्नुपर्छ कि भने भएन, एक कमा र फुल स्टप पनि चेन्ज हुँदैन भने थियो त्यो नेताहरूको अचम्मै होइन। एकातिर त्यो, अर्को त्यो ठ्याक्क 46 सालको हाम्रो आन्दोलन कुन बिन्दुमा गएर एउटा टाँसिने पुग्यो भने एउटा भाषा त्यही ठाउँ छैन। पूर्वी युरोपमा अब त्यही बेलामा आन्दोलनहरू उठे, लोकतान्त्रिक आन्दोलन, सोभियत युनियनको विखण्डनको प्रक्रिया सुरु भयो र हुन थाल्यो। अनि पश्चिमा मुलुकहरूले त अब संसारभरि उनीहरूले भने जस्तो एउटा युनिसिस्टेमिक एउटा स्टेट बन्ने भयो भन्ने हिसाबले डेमोक्रेसी एसिस्टेन्स दिने, यो दिने, ऊ दिने भनेर उनीहरू आउँदाखेरि हामी बिचमा पऱ्यौँ। जबकि हाम्रो इतिहास नितान्त फरक थियो। 30 वर्षको सङ्घर्ष थियो पञ्चायतको विरुद्धमा त बौद्ध ल्याउनको लागि, त्यो तत्काल भएको थिएन। त्यहाँ कुनै पनि प्रकारको गोर्बाचोभले गरेर होस् वा रिगनले गरेर होस्, एकातिर त्यो भयो। अर्को त्यही बेलामा यो इकोनोमिक फिलोसफीमा न्यू लिबरलिजम सुरु भयो। किन? अब त सिद्धो, अब त the only kind of system you have is democracy, the only kind of economic system is new liberal capitalism भने जस्तो भएर आए। भनेपछि हामीले जो अरू आफ्नो एउटा मुलुकलाई हेरेर फर्केर यहाँको विश्लेषण गरेर हाम्रो समाज, हाम्रो अर्थतन्त्र, हाम्रो रिसोर्सेस, हाम्रो सम्भावनाहरू, हाम्रो जनताको आकाङ्क्षालाई हेरेर हामीले लोकतन्त्र चलाउनै पाएनौँ, चलाएनौँ। नेपाली काङ्ग्रेसले मलाई पछि अनेक बात लाए त्यहाँका नेताहरूले, तर म प्रभावित भएको व्यक्तिगत रूपमा लोकतान्त्रिक समाजवाद हो बुझेको।
त्यो त कहाँ हरायो कहाँ हरायो त्यही बेला। अब यतापट्टि तपाईँहरूले थाहा पाइरहेको कुरा म बताउन म के भन्न खोजिरहेको छु भनेदेखि त्यही बेला एकातिर नेपालको विविधतालाई हामी सम्बोधन गर्ने, चाहे लिङ्गको हिसाबले, जातको हिसाबले, क्षेत्रको हिसाबले, भाषाको हिसाबले, धर्मको हिसाबले उपेक्षित समुदाय ए यो आएर हामीलाई के हो त भनिरहने। अनि अर्कोतिर अर्थतन्त्रबाट पनि कुनै राहत पाइने त्यहाँ अवस्था थिएन, जसुकै ग्रोथका हामीले स्ट्याटिस्टिक्सहरू फलाके पनि। अनि माओवादीहरूले लाई त्यो एउटा फर्टाइल ग्राउन्ड भयो, उनीहरू आफ्नै एउटा हिंसाबाट परिवर्तन ल्याउने जुन विचारधारा छ त्यो लिएर उनीहरू आए, के के भूमि थाहा भइहाल्यो। अनि अलिक ज्ञानेन्द्रको सत्तामा हामी आइपुग्यो। अनि त्यसपछिका 62 आन्दोलन उपरान्तका दिनहरू हामी भोगिराखेका छौँ। त्यहाँ पनि अस्तित्वै भए। संविधानमा 10 वर्ष लाग्छ कहीँ, दुईवटा संविधानसम्म चाहिन्छ, 7-8 वर्ष कति लाग्यो, 10 वर्ष होइन, 7-8 वर्ष लाग्छ। र त्यो पनि जनताले सहे। सङ्क्रमणकाल भनिरहौँ, भागभन्डाका राजनीति चलिरहे होइन। अनि गर्दा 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 अब यो लास्ट चुनाव आयो, दुई तिहाईको सरकार भन्ने भयो, जनताले भोट दिएको हो, स्थिरता खोजेको हो, मुलुकले दिशा पाओस्, विकासका कामहरूमा राज्य लाग्न पाओस्, जनताले सघाउन पाउन् भनेर गरे हो। अब त्यो अवस्था के छ तपाईँ हामीले भोगिरहेको हो। भनेपछि अझै पनि म चाहिँ यो हेर्ने हो भने हृष्टपुष्ट छ। हेर्नुहोस् न हाम्रो लोकतन्त्र सबै शरीरको अङ्ग पुगेको छ क्या। संविधान जनताले बनाएकै हो, संविधान सभा मार्फत निर्वाचित संसद छँदैछ, संसदप्रति अकाउन्टेबल सरकार छ निर्वाचित होइन, स्वतन्त्र न्यायपालिका छ, अरू अङ्गहरू छन्। त्यो संविधानको खाता भत्ता खाता लाग्छ, साह्रै भत्ता लाग्छ, पढ्न गाह्रो लाग्छ। त्यो पढ्ने हो भने त्यहाँ प्रत्याभूत नगरेको अधिकारै छैन। नागरिक, सामाजिक, सांस्कृतिक, भाषा, रोजगारी जे सबै थोक छ त्यहाँ। त्यहाँभन्दा हृष्टपुष्ट के हुन्छ र? अनि भएपछि ए हृष्टपुष्ट शरीर छ, जाति छ, अनि त्यो आत्मा भने त्यहाँबाट आयो। आत्मा त छैन, शरीर मात्रै छ भने जस्तो भएर त्यहाँबाट त्यो आएको हो। तर त्यो प्राण प्रतिष्ठा गर्ने, प्राण भन्नुहोस् आत्मा भन्नुहोस् चाहिँ नि मैले आफूले गर्न भन्दा पनि आजको मेरो आग्रह चाहिँ के थियो भने हाम्रो कहाँ राजनीति शास्त्रको सम्बन्धी विद्वानहरू निकै छन्, राजनीति सिद्धान्तमा पिएचडी गरेर आएकाहरू छन्, यो विषय ज्ञाता उनीहरू हुन्। उनीहरूले यसको बारेमा अब चाहिँ नि राम्ररी अध्ययन गर्ने बेला आयो कि नेपाललाई पनि हेरेर विश्वलाई पनि हेरेर, विश्वमा पनि केही दिन सकिरहेका छैन। उल्टाइ पल्टाइ त्यही डेमोक्रेसीका कुराहरू दायाँ बायाँ गरिरहने हो। उता उता पनि मैले थाहा पाएसम्म छेउटुप्पोका कुराहरूलाई टिप्पणी गर्ने हो, अहिले टिङ्कर गर्ने हो होइन। अब भनेपछि के गर्न सकिन्छ यो त्यो मेटिको कुरा हो, मुख्य कुरा यो। अब यो विश्व त्यो गर्नुको लागि विश्वलाई पनि हामीले हेर्नु पऱ्यो। विश्वलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि यसो इन्डियाकै अहिले पनि हेर्ने भयो, युरोपतिर पनि भइरहेको छ, अमेरिका पनि भइरहेको छ, त्यही मात्रामा अमेरिका अलिक कम छ, सडकमै उत्रिने छैन। जनताहरू सडकमा उत्रिने कम चाहिँ जारी छ क्या। जनता त उत्रिँदो रहेछ सडकमा, आफ्नो मर्का परेपछि अथवा अधिकार हनन भएपछि, दमनमा परेपछि उत्रिन्छन्, उत्रिया छन्। तर उत्रेर उनीहरू तत्कालको लागि केही परिवर्तन नै ल्याउँछ हामीले ल्याए जस्तो, नल्याउने होइन। तर फेरि आउँछ कुरा हो, कता कता त्यो सत्ताको चरित्रमा परिवर्तन नहुने, शक्तिहरूको सम्बन्ध उस्तै रहने, अनि लोकतन्त्रमा लोक चाहिँ नि जहिले पनि केन्द्रमा होइन पाखामा पर्ने भने जस्तो अवस्था आउँदो रहेछ। एउटा त्यो। अर्को के रहेछ, अनि फेरि तिनै जनताका जुन असन्तुष्टि हुन्छ, असन्तुष्टि कहिले र आर्थिक विषयका हुन्छन्, रोजगारी सम्बन्धी हुन्छन् होला होइन, अरू प्रकारका चाहिँ असमानता अन्यायका होला, कोही जात धर्मको आधारमा आफू उपेक्षित फिल गरेका हुन्छन्। ती जनताहरूलाई नै फेरि उपयोग गरेर अनि चरम दक्षिणपन्थीहरू, पपुलिस्टहरू सत्तामा आउने त्यो चलिरहेको छ लोकतन्त्रकै नाममा, फेरि लोकतन्त्रमा आइरहेका छन्। अनि तेस्रो कुरो चाहिँ नि अब यसो भएपछि नेपालमा हामीहरूले जति आन्दोलन गरे पनि जहिले पनि बात लाग्दै आएको छ, यो सत्य पनि होला। त्यहाँ 7 सालदेखि नै कुरा गर्ने हो भने पनि कता कता विदेशीको प्रभाव परेको छ भन्ने आउँछ। 7 साल गरे पनि, 46 साल गरे पनि, 62 गरे पनि, होइन। मेरो आफ्नो अनुभवमा चाहिँ के हो भने अब विदेशी के कस्ता हुन्छ, राजनीतिक नेताहरूका के कस्ता सम्बन्ध रहे रहेन मलाई थाहा भएन। नागरिकको नाताले मैले विदेशबाट पाएको भर्ता एउटै हो। मानव अधिकारको हनन हुने बेलामा संयुक्त राष्ट्र सङ्घदेखि अरू रिजोल्युसन्सहरू छन्, त्यो हनन भएकोमा बोल्छ अन्तर्राष्ट्रिय समुदाय भन्ने हामीलाई थियो क्या, बोले पनि नबोले होइन, अहिले पनि छ। अहिले भारतमा एमनेस्टी इन्टरनेसनल बोलिराखेको छ, अरू को को बोलेको छ थाहा छैन। अब त्यो पनि हराउने हराउने स्थिति छ। कसले बोल्ने अब? ट्रम्पले बोल्ने, उसले बोले बोल्छ, ऊ त्यहाँ उसको आफ्नै आफ्नै केही स्वार्थ परेछ भने बोल्ला। पहिले स्वार्थ थियो, कोल्ड वारको बेलामा कुरा गर्ने हो भने हाम्रो स्वार्थ भएर अब त्यहाँ इम्पेरियलिस्टको आफ्नो डिजाइन थियो, सोभियत युनियनको आफ्नो डिजाइन थियो, नहुने होइन। तर कता कता छेउछाउमा हाम्रा पनि हक अधिकार स्थापित हुन्थ्यो कि भन्ने लाग्थ्यो क्या। अब अहिले त्यो हराएर गएको छ। अनि त्यसलाई चाहिँ नि मैले अलिकति सकारात्मक रूपमा हेरेको छु अहिले भनौँ न। अब हामी मुक्ति पो पायौँ कि त, हामीले आफै गर्न पाउँछौँ कि त भन्ने हिसाबको सोच आउँछ क्या कहिले काहीँ मलाई। अनि तेस्रो चाहिँ कुरा त्यो आयो, मैले भने जस्तो अब यो परिवेशमा नेपालको यो विश्वको त्यो कुनै पनि मुलुक लोकतान्त्रिक छैन भन्दैन, हुन त पहिले पनि त्यही हो। भए त सारा कम्युनिस्ट मुलुकको त आफूलाई पिपुल्स डेमोक्रेसी नै भन्थे नि, होइन र? अहिले पनि नर्थ कोरिया पनि डेमोक्रेटिकै छ क्या नाममा, होइन र? त्यो डेमोक्रेसी नभने कोही पनि छैन। हाम्रो पञ्चायत पनि डेमोक्रेसी नै थियो 30 वर्षसम्म। भने यो के चिज हो यो डेमोक्रेसी भन्ने बारेमा मेरो बुझाइ हुन सक्छ, तपाईँहरूको बुझाइ पनि मेरो बुझाइमा धेरै फरक होला जस्तो मलाई लाग्दैन। तर के भनेदेखि त्यो अभ्यास जसरी भइरहेछ नि, त्यसको सन्दर्भमा हामीले यसलाई अब यस्तै हो, यसै गरी चल्छ भन्ने हो कि त्यसलाई अलिकति कन्सेप्चुअली थ्योरिटिकल्ली पनि एड्रेस गरेर अलिकति एउटा त्यसलाई व्यवस्थित गर्न सक्छौँ कि भन्ने कुरा साइन्टिस्टहरूले हेर्नु पऱ्यो, पोलिटिकल साइन्टिस्टहरूले। अनि त्यसै व्यवहारमा ढाल आउनुको लागि नागरिकले गर्नुपर्ने कर्तव्य नागरिकले गर्छ, पार्टीले गर्ने पार्टीको आफ्नो आत्मा गर्छन् भन्ने दिन त आउला नि भन्ने हिसाब हो। तर कता कता त्यो पहिलेदेखि नै छ क्या। मैले बुझेको लोकतान्त्रिक व्यवस्था भनेको तपाईँले एउटा मिनिमलिस्ट किसिमबाट पनि व्याख्या गर्न सक्नुहुन्छ, होइन? एउटा अब एडल्ट फ्रेन्चाइज अनुसार निर्वाचित, होइन, प्रतिनिधिहरूले जनताप्रति जिम्मेवार भएर जनहितको लागि काम गर्ने हो भन्नुहोस्। तर यो जनताले निर्वाचित गर्ने अवस्था आउँछ भन्ने बारेमा, सक्छ नि सक्दैन भन्ने बारेमा पहिले अमेरिकाको संविधान बन्ने बेलादेखि नै ठुलो विवाद रहेछ क्या। यो जनप्रतिनिधिमूलक शासन व्यवस्थामा वास्तवमा जनताले प्रतिनिधि छानेर आफ्नो हितमा काम लगाउन सक्छन्। डिरेक्ट डेमोक्रेसीको एउटा स्थिति छ होला, त्यो आउने कुरा भएन। अनि प्रतिनिधि छान्ने कुरा कसरी गर्न सक्छन्? सक्दैन जनताले त। बरु एक थरीले एलिटहरूले जम्मा गरेर गर्ने हो कि भन्ने फेरि पनि नभएका होइनन्। एक कुराले भन्ने हो भने यी सब कुराहरूलाई पनि हामीले गन्थन मन्थन गर्ने बेला, के अरे अध्ययन गर्ने बेला, गन्थन भन्दा सरी अध्ययन विश्लेषण गर्ने बेला चाहिँ नि आइसकेको कारणले मैले यसलाई यो प्राण प्रतिष्ठाको एउटा पाटोको रूपमा मैले त्यसलाई पनि लिएको हो, हेर्नुहोस् है। अनि यो अर्को पाटो अघि मैले छोएँ उदारवादको नाममा, यो विश्व परिवेश हेर्दाखेरि एकातिर राजनीतिक शासन व्यवस्था त्यस्तो छ, जनता आन्दोलन भएको एकातिर छ भने अर्कोतिर यो लोकतन्त्रलाई पुँजीवादको एउटा पर्याय मान्यता थिँदै थियो एक हिसाबले वेस्टर्न थिङ्किङमा कोल्ड वारको बेलाको निश्चित विजडमले समेत गरेर, अनि पछि आएर यो एकदम अब कति फरक हुन्छ कुन्नी, अब यो म त नि अलिकति यो अनुभवजन्य ज्ञानको भरमा बोल्छु, त्यति साह्रो थ्योरिटिकल प्योरिटी हुँदैन होला।
यो बजारवादमा आयो क्या। पुँजीवादका केही क्लासिकल पुँजीवादका त केही गुणहरू छन् नि, केही चरित्र छ, केही गुण छ होइन। उसले एउटा वेल्थ जेनेरेट गर्छ, यो गर्छ, त्यो गर्छ, त्यसको डिस्ट्रिब्युसनको कुरा हो। क्यापिटलिजममा युजर भने वर्किङ क्लासले पाएन भन्ने कुरा हो मार्क्सको पनि बेसिकल्ली, र त्यहाँबाट हुँदैन भन्ने उसको र अनि बढिया वर्षको चाहिँ कुराहरू आए। अहिले यो बजारवादमा के भन्छ, everything is in the market क्या, जे पनि बिक्ने, जे को नि भाउ छ, जे को नि भाउ छ, पृथ्वी पनि बिक्छ, पर्यावरण नै बिक्छ होइन, त्यसको त्यसमा मूल्य छ। राजनीतिकलाई पनि मार्केटै, पोलिटिकल मार्केट प्लेस भन्छ होइन, त्यहाँ अब प्लेयर्सहरू छन्, एक्टर्सहरू छन्, त्यहाँ क्रय विक्रय हुने भन्ने जस्ता कुराहरू आएपछि अनि मूल्य मान्यता भन्ने के हुन्छ, हाम्रो एउटा संस्कृति संस्कार भन्ने के हुन्छ, अथवा भन्नुहोस् लोकतन्त्रको आदर्श भन्ने के छ कि छैन भन्ने कुराहरू पनि प्रश्न उठ्छ होइन। यो प्राण प्रतिष्ठाको क्रममा विचार गर्नुपर्ने कुराहरूको सन्दर्भमा मैले भने हो है। तर के भने यो त्यही कारणले गर्दाखेरि नै पश्चिममा मुलुकहरूमा अहिलेको सङ्कट आएको हो क्या लोकतन्त्रमाथि। खास गरी अमेरिकाको कुरा गर्ने हो भने त्यहाँ तपाईँको अब 1970को दशकको अन्ततिरदेखि त्यहाँको राज्यको आर्थिक सोचको बारेमा र अर्थतन्त्र र समाज, राज्य र मार्केटको बारेमा जुन परिवर्तन भयो, त्यही कुरा हामीलाई पनि उनीहरूले न्यू लिबरलाइजेसन र अनि ग्लोबलाइजेसनको सिद्धान्त हो कि त्यो अनुसार हामीले पनि त्यसलाई ग्रहण गर्ने पर्ने बनायो। त्यसले गर्दाखेरि दुईटा कुरा भए। एकातिर इन्सेन्टिभको नाममा अन्टरप्रेनरलाई, क्यापिटललाई, उद्यमशीलता देखाउनेहरूको लागि, वेल्थ क्रिएट गर्नेहरूको लागि, जब क्रिएट गर्नेहरूको लागि जति सके इन्सेन्टिभ दिनुपर्छ भन्ने भएर त्यहाँको ट्याक्स सिस्टम पुँजीपति अनुकूल बनाइयो वा धनाढ्य ग्रुप अनुकूल बनाइयो। अर्कोतिर त्यही सिद्धान्त अनुसार उनीहरूलाई कम सकेसम्म राज्यबाट कम नियन्त्रण, कम रेगुलेसन हुनुपर्छ भनेर पुरा छुटकारा दिइयो। त्यो दुईटाले गर्दाखेरिको यो अरू कुराको अतिरिक्त असमानता यसरी बढ्यो आर्थिकमा। तपाईँहरू जम्मै थाहा छ तथ्याङ्क, 1% अमेरिकनसँग कति एसेट छ, 10% कति छ भन्ने कुराहरू। अनि त्यही क्रममा के हुनु सर्वसाधारणलाई त, सर्वसाधारण जनताले, जो काम गरिखाने जनताले बसेर विचार विमर्श अध्ययन गरेर बस्छ र उसले आजको आफ्नो मर्का हेरिराखेको छ, त्यसको लागि राहत कहाँबाट आउँछ, सम्बोधन कसले गरिरहेछ भन्ने हेर्छ उसले। त्यो गर्दा उसले के देखिरहेछ भने अनि उसैमा एउटा उसको मनोदशामा पनि परिवर्तन भयो सामाजिक सरी आर्थिक अवस्थाले गर्दाखेरि। जुन देश इमिग्रेन्टहरूले बनाए, इमिग्रेन्टहरूको त्यो स्तरको असहिष्णुता, आफ्नो देशमा हत्या हिंसाबाट बच्नको लागि आउने रिफ्युजीहरूपट्टिको असहिष्णुतादेखि लिएर ती भित्र बसेका बिचको चाहिँ भेद विभेद बढ्दो, अनि त्यो भइरहेछ अमेरिकामा। त्यही हो ट्रम्पको बेस भनेको, त्यही हो। उसले त्यसलाई भजाएर उसले आफूले देखेको नीति गरिराखेको छ। अब हामीले त्यसबाट छुटकारा पाउने बेला आयो कि यो अवसर पो हो कि भनेर हेर्ने हो क्या। जबकि किन रिभर्स भइसक्यो। अब लोकतन्त्रको हाल छ भने new liberal economic philosophy is very much contested now होइन। ग्लोबलाइजेसनको मागेको छैन, फ्री ट्रेडमै तपाईँको चाहिँ कन्टेस्ट भइसक्यो, कन्टेस्टकै च्यालेन्ज भइसक्यो अमेरिकाभित्र भए। यो माहौल परिवर्तन भएको छ। यसले गर्दा 46 साल उपरान्त जुन हामीले अवसर पाएनौँ, त्यो अवसर अब अहिलेको विश्व परिवेश हामीले हेर्दाखेरि जे जतिसुकै सङ्कटमय देखे पनि त्यहाँ अवसरहरू छन् कि भन्ने बारेमा पनि हामीहरूले अध्ययन गर्ने बेला आछ, गरौँ। यो नेपाल यो चलिरहेको छ त्यसरी चल्छ भन्ने मात्रै हिसाबले हामी नजाउँ भन्ने मेरो आग्रह हो। अब हेर्नुहोस् न, यो लोकतन्त्र भनेको वास्तवमा चाहिँ लामो इतिहास भएको पनि होइन यो, होइन। अहिले यो हामीहरूले त कतिपय वर्ष भयो, अब यो पोस्ट कोलोनियल एजपछिको कुरा हो, थर्ड वर्ल्ड भन्ने मुलुकहरूमा। अब बेलायत अमेरिकाकै कुरा गर्ने पनि अमेरिकामा 240 वर्ष अगाडि होला। अब बेलायतमा त्यही बेलामा बिस्तारै एउटा स्टेज वाइज चेन्जहरू हुँदै गए। त्योभन्दा अगाडि मानव सभ्यता त धेरै तरिकाले विकास भइरहेको थियो नि त, होइन र? भनेपछि यो लोकतन्त्रको चाहिँ जुन इतिहास हो त्यसलाई समेत चाहिँ नि हामीले हेर्ने हो भनेदेखि सुरुमा अमेरिकाको अवस्था हेरिदिनुहोस् न, त्यहाँ नि 3-4 महिनामै बनाएको संविधान 240 वर्ष अगाडि। संविधान सभा निर्वाचन भएर होइन, सबै तपाईँहरूले थाहा पाइरहेको भएर धेरैलाई त्यो कन्फेडरेट स्टेट्सहरू थिए, उनीहरूका डेलिगेटहरू आए, फिलाडेल्फियामा बसे, होइन, एउटा संविधान बनाए। त्यो संविधान पनि लोकतान्त्रिक थिएन। अहिलेको कसीमा हेर्ने हो भने त झुर थियो त्यो त, त्यहाँ अधिकार थिएन नि मान्छेहरूलाई। अहिलेको सम्पत्तिवाला श्वेत जातिका पुरुषहरू बनाएको संविधान न थियो। त्यहाँबाट 240 वर्ष सुरुदेखि अनि संशोधन गर्दै आउँदै, संशोधन गर्दै आउँदै, बहस गर्दै, विमर्श गर्दै गर्दा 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 अनि 60को दशकसम्म पनि तपाईँको त्यो अश्वेत जातिका मान्छेको पुरो अधिकार स्थापित भइसकेको थिएन। भोटिङ राइट्स एक्टहरू आयो 1960sमा, सिभिल राइट्सहरू आए मार्टिन लुथर किङको आन्दोलनपछि। यसरी भएको हो नि त, होइन? भने यो क्रममा पनि हामीले एकचोटि हेऱ्यौँ भने के लाग्छ मलाई भन्ने मैले भन्नु खोजेँ भनेदेखि इतिहासमा हामीले राम्रा नराम्रा के विभिन्न विभिन्न पक्षहरू छन् जहाँबाट यो लोकतन्त्रलाई रिभिजिट गर्ने, यसलाई हामीले रिफ्रेम गर्ने अवसरहरू छन्। त्यसको बारेमा चाहिँ नि स्टडी गर्ने मौका हो यो भन्ने हिसाबले मैले भन्न खोजेको हो, होइन? अब यो गर्दा एक थरीले एउटा व्याख्या गर्न सक्लान् लोकतन्त्रको परिभाषै के त भन्ने बारेमा, त त्यसमा हामी चाहिँ नि धेरै अल्मलिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने बेसिकल्ली जनताको केन्द्रीयता खोज्या हो। जनताले राज्यमा आफ्नो अपनत्व अनुभूति गर्न पाउने अवस्था खोज्या हो र अनि राज्य र समाजको सम्बन्धमा पुरा स्वतन्त्रता खोज्या हो र अनि सामाजिक न्याय समानता कुराहरू खोज्या हो। यही कुराको लागि 46 सालको नै आन्दोलन भएको भन्ने बुझ्या हो मैले, 62 त्यसको पनि त्यही हो, होइन? मलाई एउटा यो भाइ यो मिनिमलिस्ट डेफिनेसन कुरा गरेँ, होइन? त्यो विषयमा धेरै लेखेका अमेरिकामा त कति होला कति होला, मैले धेरै पढ्ने कुरो आएन। मैले पढ्ने एउटा पढेको एउटा अमेरिकाका राष्ट्रपति नै हुन् उनी, वुड्रो विल्सन। उनको एउटा विशेष चिनारी के हो भने अमेरिकामा पनि पिएचडी गरेका प्रेसिडेन्ट हुन् उनी एकमात्र, त्यो पनि राजनीति शास्त्रमै प्रोफेसर पनि हुन्, डिन पनि हुन्, अनि के के हुन् प्रिन्सटनमा वुड्रो विल्सन। उनले धेरै यसबारे चर्चा गरेका छन्। अब अरू पनि चिनारी छ, विश्व अन्तर्राष्ट्रिय परिवेशमा ठुलो चिनारी छ उनको, होइन, त्यो आफ्नो ठाउँमा छ। तर के भनेदेखि उनले एउटा जीवन्त किसिमका परिभाषा गर्छन् क्या, यो कुनै डक्ट्रिन कुरा होइन डेमोक्रेसी भने, होइन। यो चाहिँ के भनेदेखि एउटा विकसित हुँदै जाने कुरा हो, stage of development is build by slow habit. हाम्रो आदत नै बस्नुपर्छ, जुन जन डुई पनि भन्छन्, मैले आउँछु समय रह्यो भने। अनि its process is experience, its basis is old want, its meaning national organic oneness and effectual life.
It is conduct. Democracy is conduct. And its only stable foundation is character. अब कुरो यो सत्य हो, तर आदर्शवादी कुरो पनि हो है। अब मैले पनि आज यहाँ गरेका कुराहरू आफैलाई लाग्छ आदर्शवादी हो व्यवहारमा भन्ने, तर के भन्नुहुन्छ भने अब आज म एउटा जोखिम नै उठाएर के भन्न चाहन्छु भने अब आदर्शवादी भनेर हामीले पन्छाउने बेला पनि गऱ्यौँ, वैज्ञानिकहरूले के दिए त हामीलाई? सबभन्दा ठुलो वैज्ञानिक त कार्ल मार्क्स थिए, सोसल साइन्सपट्टि है, सोसल स्टडिजपट्टि होइन र? उनी हुन् पनि, उनीपट्टि मेरो केही पनि राम्रो भावना छैन। कुनै तर्जुमा गर्दैछ होला, आफ्नो ठाउँमा छ, म धेरै अध्ययन गरेको पनि छैन, अहिले त्यतै एकाडेमीतिर आसन गरेर उनको त्यहाँ कुरा सुन्नु, उनको व्यथा त्यहाँ थाहा हुन्छ, उनको व्यथा त्यहाँ थाहा हुन्छ होइन? उनको नाम उपयोग गरेर एक थरी शासन चलाइदिए, त्यो आफ्नो ठाउँमा छ, ती पनि कहाँ कहाँ धेरै आएको छ। अर्को हाम्रो लिबरलपट्टिको मैले भनिहालेँ पोलिटिकल साइन्सबाट अब यो लोकतन्त्रको बारेमा यो घोषणा हुँदै जनता, राज्य, शक्ति सम्पन्न, शक्ति नभएका, उनको विभिन्न प्रकारका आकाङ्क्षा, आवेश, आन्दोलनहरूबाट निस्कित हुन्छ भन्ने एउटा इभोल्युसनरी विश्वास लिनु पर्यो। के होइन भनेदेखि त वैज्ञानिकहरू आउनु पर्यो एउटा नयाँ सिद्धान्त। त्यही चुनावको बारेमा मैले कुरा गरेँ भने अब छ यहाँ लेखेर ल्याएको, निर्वाचनबाट जनप्रतिनिधि छान्न गाह्रो भएको छ भने छ त अरू विधिहरू, डिरेक्ट डेमोक्रेसी सकिँदैन। हामीले प्रतिनिधि छान्यौँ भने यस्तै रहेछ, भारतमा त्यही रहेछ है, अमेरिकामा त्यही रहेछ भने के छ भने आएपछि त अनि आदर्शपट्टि नआइकन सुख पाइएला त जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस् है, तर आदर्शले मात्रै हुने होइन, केही न केही हामीले स्ट्रक्चर पनि हेर्नुपर्छ। तिनवटा कुरो देखाएको छु मैले। अब यो म अब लोकतन्त्रमै फोकस गरेर जनप्रतिनिधि छान्ने कुरामा हामी हेर्ने हो भने तिनवटा छन्। एउटा हामी मत दिने, एउटा मत लिने, एउटा चाहिँ प्रक्रिया जसलाई हामी निर्वाचन भन्छौँ होइन। अब मत दिनेले के गरी दिने, के को आधारमा दिने, अब मत लिनेले हामीलाई गरेको प्रमिस र उसको आफ्नो चरित्र के छ नेताहरूको र नेताका पार्टीहरूको, त्यसलाई स्ट्रक्चरले के गर्न पर्ने भए गरौँ लोकतान्त्रिकरण गर्नुको लागि पार्टीहरूको, होइन भने बेसिकली त नबुझेर गरेको छ र। हाम्रा नेपालका दलका नेताहरूलाई वास्तवमा दलीय व्यवस्था नै लोकतन्त्र भयो क्या। अनि मैले 46 सालमा भने जस्तो दलीय व्यवस्था नै लोकतन्त्रको पर्याय मानिए एकातिर, अर्कोतिर दल कसको लागि, नेताको लागि, जनताको लागि होइन। प्रत्यक्ष रूपमा हामीले भोगेको के हो भने दलको लागि नेता छैन नि, यहाँ नेताको लागि दल छ होइन र। त्यसैले शीर्षस्थ नेता 5-7 जना बस्छन्, सेयर गर्छन्, लेनदेन गर्छन्, एन्टाइटलमेन्टमा क्लेम गर्छन्, अनि दलीय व्यवस्था चलिरहेछ, लोकतन्त्र चलिरहेछ। त्यो त होइन नि त। अब त्यहाँ नेताहरूले के कस्तो व्यवहार गर्ने त, जनतासँगको सम्बन्ध के हुने हो, लोकतन्त्रका मूल्य मान्यता के हुन्, आदर्श के हो, केले गर्दा उनीहरूको आफ्नै जीवनमा उनीहरूले फुलफिलमेन्ट पाउँछन् भन्ने जस्तो हामीले कुरा गर्नु पर्यो त के अध्यात्म हुन्छ कि आदर्श हुन्छ? अध्यात्म नजाउँ, आदर्श चाहिँ छ भन्ने मलाई लाग्छ वास्तवमा। अनि त्यसबाहेक निर्वाचनकै कुरा गर्ने हो भनेदेखि यसलाई हामीले आदर्श बिर्सेर गर्ने हो भने अहिले मैले स्ट्रक्चर कुरा गर्ने, हेर्नुहोस् त अहिलेको युगमा थोरै मुलुक बाँकी होला अब जसले मेजोरिटी भोट ल्याएर चुनिएको होस् सरकार। एक त भोट पार्टिसिपेसनै कम छ अमेरिका जस्तो मुलुकमा त। हाम्रो जस्तो मुलुकमा भारतमा हेर्ने हो भने त्यत्रो ठुलो बीजेपीले जति वितरण मच्यायो भने उसले पाएको प्रतिशत भोट त 50 त थिएन होला, 37-40 थियो होला।
जस्तो लाग्छ मलाई। माइनोरिटी गभर्मेन्टहरू हो यिनीहरू, इलेक्सनबाट आएको। हामी कहाँ पनि त्यही हो। दुई तिहाई भने पनि कुनै म आउने तथ्याङ्कहरू हेर्नु होला, 50 पुग्छ जस्तो मलाई लाग्दैन। त्यो बेलाको चाहिँ एमाले र यो माओवादी पार्टीको जोइन हुँदाखेरि अनि त्यसको बारेमा हामीले के गर्न सक्छौँ भन्ने बारेमा होला केही न केही भन्ने लाग्छ मलाई। भनेपछि जुन चाहिँ छ यस्तो पनि हामीले गर्नुपर्ने छ, तर त्यो आदर्श हो। अनि नागरिक, अनि भोट मत हाल्ने हामी नागरिकहरू, हाम्रो केही दायित्व छ कि छैन? हामीहरूले आफ्नो कर्तव्य निर्वाह गरेर आएका छौँ कि छैनौँ? कि एकताले भोट हाल्दै हामीले सिद्ध्यौँ, हामीले लोकतन्त्रमा सहभागिता खोजेका छौँ कि छैनौँ भन्ने कुरा आउँछ। अब नागरिक भने दुई किसिमको छ हेर्नुहोस्। बहुसङ्ख्यक नागरिक, उनलाई जीवन धान्न गाह्रो छ होइन, सकेको उनले गएका छन्। अब कतार मलेसियामा जाने हो त कुरै नगरौँ, तिनको पीडा, तिनको व्यथा, तिनलाई सके हामीले राहत दिने हो, उनीहरूमा भोलि पर्सिको अपेक्षा गर्ने हो, उनीहरू छोरीछोरी पढ्दैछन्, पढाउनु पाएका छन्, त्यो जेनेरेसनमा केही हुन्छ कि भन्ने हामीले आश गर्ने हो, होइन के भन्ने। तर पढे लेखेको जान्ने सुन्ने समाज छ हाम्रो, जहाँ म पनि पढ्छु, यहाँ हाम्रो कर्तव्य निर्वाह गरेका छौँ कि छैन भन्ने कुरा महत्त्वपूर्ण छ। म नागरिक समाज भन्न मन लाग्दैन यो आज, म नागरिक गण भन्न मन लाग्छ, किनभने त्यो नागरिक समाजलाई मैले फेरि बिल्ड गरेँ होइन, कति राम्रो काम गरेर बसिरहेको छु आफ्नो संस्थामा, चाहे अधिकारको क्षेत्रमा होइन, अरू अरू त्यो काम गर्ने बापत नै जुन अवेरनेस बढेको छ आफ्नो राइट्सको बारेमा र सर्भिस डेलिभरीको बारेमा गरिरहेका छौँ। तर कता कता यो लोकतन्त्रलाई एउटा संस्थागत गर्ने कुरामा त्यसलाई अनुप्राय एउटा मूल्य मान्यताले अनुप्राय गर्ने कुरामा हामीले गर्न सकेका छैनौँ। किनभने हामीहरूमा पनि जुन मात्रामा एउटा स्वतन्त्रताको एउटा अनुभूत एउटा चाहिँ आभास हुनुपर्ने व्यवहारमा त्यो नदेखेका क्षणहरू आउँछ र कता कता हामीले पनि जो स्वतन्त्र भएर व्यवहार गर्न सकेका छौँ भन्ने मलाई लाग्छ। सञ्चारको कुरा गर्छु, सञ्चार धेरै साथीहरू देखिरहेको छु मैले, होइन अन्य नलिनु होला, मैले अनुरोध गर्नु खोजेको त्यो के हो भने अखबार बिहान बसेर पढेपछि मलाई अखबारको सबसिन नै लिन मन लाग्दैन होइन। Every day the same thing छ त्यहाँ, तपाईँहरूको दोष होइन, तिनी घटना छन् त के गर्नु, तिनी विचार आउँछन् त के गर्नु, तर ती सिद्धो त, ती सिद्धो। गोकर्णको फरेस्टको बारेमा नयाँ पत्रिकामा पत्रिका आइरह्यो, म नयाँ पत्रिका उल्लेख गर्नु खोजेँ होइन, अलिक कान्तिपुर पनि गर्नु होला होइन। मैले भनेको के अनि के त त्यहाँ गर्नु परेन, गृहमन्त्रीलाई निकालेर रक्षा मन्त्री आएर गरे अरे, रक्षा मन्त्रीले यो माइक लिएर झोसे हुन्न भनेर कसैले ए तपाईँ के भन्नु छ भनेर तपाईँ कहीँ पनि देखिँदैन क्या। अस्ति पोखरामा कान्तिपुरको सम्पादक ठ्याक्कै भने मैले, अहिले योभन्दा अलिक सभ्य भाषामा भन्ने होला, कन्फ्रन्ट गर्नु पऱ्यो नि त जर्नलिजमले त, चेन्ज एजेन्ट हुने हो भनेदेखि होइन, मैले आफ्नो सर्भिस दिइरहेको छु भन्ने हो एउटा कुरा हो। नागरिक समाज हुने भने त चेन्ज एजेन्ट पनि हुन खोज्ने हो क्या। डाक्टरले पनि, वकिलले पनि, पत्रकारले पनि, मैले पनि, उसले पनि आफ्नो पेसा एउटा हुन्छ, पेसाको धर्म, पेसा गर्ने हो। तर नागरिक समाज हुने भने त्यो होइन, एउटा कलेक्टिभली एउटा आफ्ना चाहिँ नि कमन मुद्दा, कमन इस्यु, कमन एसपिरेसन्स लिएर परे शान्तिपूर्ण तरिकाले एजिटेट पनि गर्ने हो क्या। त्यो हामीले गरेका छैनौँ। यस पछाडि धेरै कारण त यहाँ पार्टीहरूको पकड छ हामीहरूमाथि, विदेशीहरूको उत्तिकै चलखेल भन्ने भन्दैमा उनीहरूले फाइनेन्स गरेका छन्, जीविका चलाइरहेका छन्। त्यहाँ गर्नु के छ त्यहाँ कति मान्छेले बौद्धिक काम गर्नलाई पनि तिनको सडक पर्नुपर्ने अवस्था छ भने। तर त्यहाँ पनि हामीले, मैले यो केही आलोचना समालोचना केही होइन, हामी कुन कुन पोइन्टमा हेर्नुपर्ने छ है भन्ने बिन्दुहरू मात्रै मैले यहाँ चाहिँ इङ्गित गर्न खोजेको। अनि त्यति गरेपछि अनि मैले अन्तमा भन्ने कुरो के छ भनेदेखि यो उही आदर्शकै कुरा आउँछ। हेर्नुहोस्, यो आदर्श चाहिँ पछ्याउनुपर्छ भन्ने बारेमा। पछ्याउने भने मैले भन्न खोजेँ त्यसलाई हामीले निगेट नगरौँ। त्यो आइडियलिस्टिक आइडियल कुरा हो, यो हुँदैन, प्र्याक्टिकल हुँदैन, नेपाली यस्तै हो, यसै चलिरहन्छ भन्ने किन भयो? तपाईँले किन दुःख गर्ने, मैले किन दुःख गर्ने यार, है काम छैन नि। त्यसलाई हामीले चाहिँ अलिकति धेरै यो के भन्छ नि क्या, पुरानो अब रिजनबाट निश्चित व्यवस्था नि देखिहाल्यौँ होइन। अनि त्यस कारण यो एङ्गललाई पनि हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। मेरो अब यो लास्ट दुई मात्रै पढौँ है, म फेरि कहाँ कहाँ पुग्छु क्या, फेरि त्यो 5 बज्छ। जटिल मानव समाजमा आदर्श लोकतन्त्र सम्भव छ भन्न खोजेको होइन। लोकहितकारी व्यावहारिक अरू कुनै विकल्प नदेखेकोले पनि आदर्शलाई पछ्याइरहने र सकभर व्यवहारमा उतारिरहने प्रयास भइरहनुपर्छ भन्ने मलाई लाग्छ। मुलुकमा राजनीतिक दल, निर्वाचन वा शासन व्यवस्थाका सम्बन्धित ऐन कानुनको पालनामा देखिने कमजोरीहरू नजानेर नबुझेर बसेको कारणले सम्भव भएको होइन। लोकतन्त्रको आदर्शलाई आत्मसात गर्न नसकेर, नचाहेर, निष्ठा नभएर हो। लोकतन्त्र राज्य र राजनीतिको सन्दर्भमा मात्र होइन, यो आदर्शले समाजमा पनि प्रभाव नपारेसम्म राज्य र राजनीतिमा लोकतान्त्रिक पद्धति विकसित हुन सक्दैन। लोकतन्त्र जीवन पद्धति हो र समाजमा विभिन्न सन्दर्भमा हुने क्रिया अन्तर्क्रिया अभ्यासमा यो आदर्श देखिनुपर्छ भन्ने चिन्तकहरूलाई आदर्शवादी चिन्तक भनेर पछ्याउन मिल्दैन। मलाई अलिक बढी प्रभाव पार्ने अमेरिकी दार्शनिक छन् जन डुई। उनी आदर्शवादी देखिन्छन्, तर उनलाई व्यवहारवादी दार्शनिक पनि भन्ने गरिन्छ। अर्थात् उनी भन्छन् लोकतन्त्र हाम्रो दैनिक जीवनमा गरिने देखिने व्यवहारमा स्वफूर्त झल्किनुपर्छ। अर्थात् हाम्रो आनी बानी नै लोकतान्त्रिक हुनुपर्छ। पूर्व सम्भव कुनै सम्भव छैन भने जति सकिन्छ प्रयत्नशील रहनुपर्छ। दृष्टान्तको निम्ति समाजमा हामी सबैभन्दा बढी घुलमिल गर्ने काम परिवार, परिवारभित्र लोकतन्त्र चाहिन्छ चाहिँदैन। हरेक परिवारका आफ्नो इतिहास हुन्छन्, संस्कार हुन्छन् र सायद केही मूल्य पद्धति पनि। आमा बाबु, दिदीबहिनी, दाजुभाइ, छोराछोरीहरूको आफ्नो स्थान हुन्छ होला, तर लोकतान्त्रिक समाजको परिवारभित्र पितृसत्तात्मक व्यवहार असङ्गत हुन्छ, घरेलु हिंसा क्षम्य हुँदैन र आफ्नो दायित्व भूमिका निर्वाह आधारभूत समानता र न्यायको सिद्धान्तबाट निर्देशित हुन्छ लोकतान्त्रिक समाजको परिवार। अर्को संस्था छ परिवारभन्दा बढी महत्त्वपूर्ण देखिने सैनिक सेना। सेनाको पनि आफ्नै संस्कार, मूल्य, मान्यता र आन्तरिक कानुन समेत हुने गर्छ। त्यहाँ अनुशासनको ठुलो महत्त्व हुन्छ र हुनुपर्छ। तर अनुशासन भनेर साना दर्जाका जवानहरू राष्ट्र सेवकहरूलाई घरेलु कामदार जस्तो व्यवहार गर्ने, आफ्नो घरबारीमा काम लगाउने वा अरू किसिमको अमान्य व्यवहार गर्न पाइँदैन। आम जनताको निम्ति बाँच्न आवश्यक हुने साधन सम्पदामा आफ्नो मात्र होइन नागरिकको पनि पहुँच पुगोस् भन्ने धारणा राखिने गर्छ लोकतान्त्रिक समाजको, लोकतान्त्रिक राज्यको सेनामा। यिनै कुरा अरू अरू निकायहरूमा पनि लागु हुन्छ, पेसामा लागु हुन्छ, अरू सुरक्षा निकायहरूमा लागु हुन्छ। मैले दोहोऱ्याइरहनु परेन। If democracy is embedded in society. अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा अब प्रत्येकजीलाई पनि मलाई मनपर्ने विषय आउँछ, शिक्षा हो। फेरि मैले अन्तिम विषय पनि यही हो। अब तपाईँहरूलाई चिसो भइसक्यो। अन्य क्षेत्रमा जस्तै शिक्षा, प्रशासन, शिक्षण विधि लोकतान्त्रिक हुनुपर्ने मान्यता बाहेक यो क्षेत्र लोकतान्त्रिक विकासको निम्ति महत्त्व छ। यो आफैमा डेमोक्रेसी हुनै पर्यो, तर यसले डेमोक्रेसी इन्फ्लुएन्स गर्छ। फेरि यहाँ शिक्षा भनेपछि मैले जन ड्युईपट्टि नै फर्किनुपर्छ। उनी लोकतन्त्र र शिक्षाको बिच घनिष्ठ सम्बन्ध देख्थे र उचित शिक्षाबाट लोकतान्त्रिक पद्धति र संस्कृति विकसित हुँदै जानेमा कुरा विश्वास गर्थे। उनको सबै कुरा मान्य हुन्थ्यो भन्ने होइन। उनीसँग विवाद गर्ने, उनका आदर्श व्यावहारिक भएन भन्ने तर्क गर्ने समकालीन यथार्थवादीहरू विद्वानहरू पनि थिए। म आफूलाई घट लागेको उनले भनेका तिनवटा कुरा बुँदामा, तिनवटा बुँदा मात्रै चाहिँ म भन्छु, धेरै समय नलिएर। पहिलो, लोकतन्त्र प्रत्येक पिँढीमा नवीनीकरण गर्दै जानुपर्छ। Democracy needs a renewal in every generation. 7 सालमा क्रान्ति गरे, अहिलेसम्म खाएर बस्न पाइँदैन, बाँकी कुरा छोडिदिउँ है। In every generation it has to be renewed. त्यो गर्दा के हुन्छ? यसको निम्ति के गर्नु पर्यो? फेरि आउँछ शिक्षा, घर परिवारदेखि लिएर विद्यालयहरूसम्ममा शिक्षाको विषय के छ, शिक्षा विधि के छ, शिक्षा प्रशासन कसरी चलिरहेको छ, यदि कुराहरू न हो। युवाहरू हरेक नयाँ पिँढी आएपछि इन्भल्भ हुने, इङ्गेज हुने त शिक्षाको क्षेत्रमा हो। त्यहाँबाट उनीहरूले के कस्तो मेसेज, के कस्तो नलेजहरू पाइरहेछन्, त्यसको आधारमा पनि अनि डेमोक्रेसी रिन्यू हुनुपर्छ। दोस्रो हो, शिक्षालाई व्यक्तिगत वा पेसागत सन्तोष, सुविधा वा जीवनयापनको माध्यमको रूपमा मात्र लिनु हुँदैन। शिक्षा सार्वजनिक महत्त्वको विषय हो। सार्वजनिक महत्त्व राख्ने स्थितिमा शिक्षाले लोकतन्त्रलाई र लोकतन्त्रले शिक्षालाई भत्काइदिन्छ, म्युचुअली सपोर्टिभ। अनि तेस्रो हो, अहिले मैले नागरिकको कुराहरू गरेको जोडेर आउँछ, शिक्षाले हामीलाई लोकतान्त्रिक नागरिक वृत्ति भने मैले उनी डेमोक्रेटिक सिटिजनसिप भन्छ, विकसित गर्न मद्दत गर्छ। नागरिक मानसिकता, आत्मबल र नैतिक चरित्रको बलमा लोकतन्त्र विकसित हुँदै, नवीनीकरण हुँदै चरणबद्ध रूपमा श्रेष्ठतातर्फ उन्मुख हुन्छ। अनि प्रतिनिधिमूलक लोकतान्त्रिक व्यवस्थाको सम्भावना र सफलताबारे प्रश्न उठाउने केही विद्वान र टिप्पणीकारहरूले समेत भने, अहिले मैले सङ्केतसम्म गरेँ कि नागरिकहरूले प्रतिनिधित्व छान्ने भन्ने सवाल नै प्रश्न उठाउने पनि छन् क्या। अनि तिनलाई जवाब पनि त्यस्तो प्रकारको शिक्षा पद्धतिबाट, शिक्षाको सिस्टमबाट आउँछ भन्ने मलाई लाग्छ। यो किन भइरहेको थियो, असाध्यै सान्दर्भिक हो। अर्को कुरो, अब शिक्षाको अवस्था के छ हामीले देखेका छौँ। मैले दलहरूको कुरा गर्दाखेरि मसँग समय नहुने भएर हो, त्यही दलीय व्यवस्था र लोकतान्त्रिक व्यवस्थाले पर्याय मानेको कारणले दलहरूले शिक्षाको क्षेत्रमा पनि कतिपयको एउटा दुष्प्रभाव पारेको छ, दलीयकरण भएको छ शिक्षा संस्थाहरू। त्यहाँबाट कुनै एउटा प्राज्ञिक ज्ञान गुणका कुराहरू, अनुसन्धानका कुराहरू, अध्ययनका कुराहरूको आधारमा आफ्नो चाहिने उत्कृष्टता खोज्ने होइन कि पार्टीहरू सम्पर्कको आधारमा उत्कृष्टता खोज्ने चलन बसेको छ। यी सब कुरा भइन्जेलसम्म लोकतान्त्रिक व्यवस्था चाहिँ लागू हुन सक्दैन, सरी हामीले यसलाई सबलीकरण गर्न सक्दैनौँ। शिक्षाको महत्त्व भनेको त्यो हो। मैले टुङ्ग्याएँ। अब अन्तमा अघि आदर्शवाद किन भन्ने कुरासँग गर्दाखेरि मेरो मनमा आएको यो हेर्नुहोस्, मैले सुरुमा नै भने क्या र म 40 वर्ष पुगेपछि लोकतान्त्रिक आदर्श बोकेको मान्छे परेँ। बुढेसकालको माया प्रेम हुन्छ भन्छन् नि, अरू मैले देखेको पनि छैन विकल्प। संरचनागत विकल्प हुन्छ, तर जुन आदर्श मूल्य मान्यता कुरा गरेको छु मैले देखेको पनि छैन। हामीले भोगिसक्यौँ। अरू विभिन्न प्रकारका विचारधाराहरू, विशेष महात्मा गान्धीले पनि एउटा आदर्श लोकतन्त्रको चाहिँ एउटा परिकल्पना गरेका थिए, एउटा नागरिकमा बेस गरेर उनीहरूको एउटा स्वराज स्थापना गर्ने भनेर। उनका अनुयायीहरूले उही बेलामा नै त्यसलाई आदर्शवादी भन्थे होइन। भनेपछि अरू विकल्पहरू पनि देखाएको छैन र बाहिरबाट पनि के आउने त्यो मैले देखेर आएको छैन भनेदेखि हामीले रिजनलाई युज गर्ने ठाउँमा रिजनलाई युज गरौँ, आइडियलिजमलाई युज गर्ने ठाउँमा आइडियलिजम युज गरौँ, हाम्रो हिस्ट्री बुझ्ने क्रममा हिस्ट्रीलाई बुझ्ने हो, अनि विश्व परिवेश हेर्ने हो, विश्व परिवेश हेर्ने हो, अनि हाम्रो समाज हाम्रो संस्कृतिको अध्ययन गरेर एउटा यतापट्टि चिन्तन मनन अध्ययन विश्लेषण गर्ने काममा चाहिने समाज लाग्ने हो। यो दिनदिनै अखबारमा जुन निस्किन्छ, यता भ्रष्टाचार, उता व्यभिचार, उता दुराचार, त्यसलाई नै त्यो यथार्थ त होला, तर हाम्रो गन्तव्य हाम्रो नियति त त्यो होइन नि त। त्यसलाई त्यो स्थितिलाई परिवर्तन गर्नको लागि हामी के गर्न सक्छौँ भन्ने बारेमा यही लोकतन्त्रकै सेरोफेरोमा हामी अभ्यास गर्न सक्छौँ कि भन्ने मैले आग्रह गरेको हो। यति भन्ने मेरो कुरा टुङ्ग्याउँछु।
मार्टिन चौतारीलाई धेरै धन्यवाद। यो संस्थाको उत्तरोत्तर उन्नति होस्। यस्ता संस्था मुलुकमा चाहिन्छ। यो शिक्षासँग गाँसिन्छ, स्वतन्त्र अध्ययन गर्ने, स्वतन्त्र विश्लेषण गर्ने, स्वतन्त्र विचारको आदान प्रदान गर्ने संस्थाहरू मुलुकमा भएन भनेदेखि अघि जे जति दुरावस्थाको हामीले चित्रण गऱ्यौँ ती कुरा नै यथार्थ हुन्छन्, त्यसलाई यथार्थ हुन दिनु हुँदैन। मार्टिन चौतारी लगायत अरू अनुसन्धान अध्ययन विश्लेषणमा स्वतन्त्र रूपले कार्य,
हो मेरो। मैले खासमा यो नेपालको संविधान निर्माण प्रक्रिया ताकाको अवस्थालाई र अहिलेसम्म भइरहेको गतिविधिहरूलाई सबैलाई अलिकति नजिकबाट हेरिरहेको छु। छिमेकी भारतमा एनआरसी र क्याबले गरेको उत्पातलाई पनि हेरिरहेको छु। युकेमा बोरिस जोन्सनको उदय र त्यसपछि त्यहाँका माइनोरिटी खास गरेर मुसलमानहरूले देश छोड्न चाहेको भन्ने समाचारहरू पनि पढिरहेको छु र ट्रम्पको कुरा गर्नै परेन। कि लोकतन्त्र अहिले anti minority, anti marginalize, anti Muslim भइरहेको छ? सरको व्याख्या सुन्न चाहेको छु यसमा।
त्यसको एन्टिथिसिस हो। त्यस्तो प्रकारको सोचको, त्यस्तो प्रकारको थिङ्किङको लोक हेर्नुहोस्, मलाई बडो मनपर्छ क्या। यसमा जात जाति धर्मका विभेद आउँदैन कुनै पनि हालतमा, होइन। अघि मैले जुन व्याख्या गरेँ नि, अमेरिकामा के भयो, उनीहरूको जुन सिस्टम हो, पोलिटिकल इकोनोमिक सिस्टम भन्नुहोस्, सोभियत युनियनको विखण्डनपछि चुनौतीहीन भन्ने भयो क्या। अब कतै चुनौती आउँदैन भन्ने र एउटा युनिसिस्टेमिक मोडल लिएर इतिहासकै अन्त भयो, हिस्ट्रीकै अन्त भइसक्यो, अब यही हो भन्ने भएको अवस्थामा त्यहाँ आइपुगेको छ। हेर्नुहोस् है अहिलेको अमेरिका। अब उनीहरूले रियलाइज गरिसके कि we are रङ भन्ने। त्यहाँको उनीहरू भन्नाले मैले पोलिटिक्सको कुरा गरिरहेको छैन, एकाडेमिकहरूको, रिसर्चरको, साइन्टिस्टको कुरा गरिरहेको छु, डिबेट पनि भइरहेको छ है। अब इन्डियामा के भयो, एउटा धेरै वर्षसम्म एउटै पार्टीको प्रभुत्व रह्यो त्यहाँ, इन्डियन कङ्ग्रेसको, होइन। अब त्यो पार्टीले एउटा सर्टेन युगमा पुगेपछि त्यसका आफ्ना कमजोरीहरू भए। मेन कमजोरी त लिडरसिप सक्सेसनकै हो, एउटा परिवारले नै चलाइरह्यो भन्ने कुरा आइरह्यो। त्यसलाई समेत भजाएर एउटा चरम दक्षिणपन्थी पार्टी जसलाई एउटा तपाईँको एउटा पुरातनवादी सोच राखेको छ, एउटा बेग्लै प्रकारको सपना देखेर हिँडिराखेको छ हिन्दू राष्ट्रवादबारे। अब त्यो पार्टीको तत्कालमा आएको उसले जुन शक्ति आर्जन गर्यो त्यसको परिणाम हो, लोकतन्त्रको परिणाम चाहिँ यो होइन र यो टिक्नेवाला पनि छ जस्तो मलाई लाग्दैन। फेरि जे घटना घटेको हामी देखिरहेका छौँ इन्डियामा, जनताले पाएको अधिकार चाहिँ हतपत छोड्दैन क्या। जनता के हो, आन्दोलन गर्ने, सडकमा उत्रिने, मर्ने, मारिने, मार्नु मार्दै मारिने, थुनिने अनेक गर्दो रहेछ। अनि नेताहरूले चलाउने यो राज्य त, अनि तिनलाई व्यवस्थित गर्न भन्ने कि तिनलाई चाहिँ नि उत्तरदायी बनाउन नसक्ने हाम्रो कमजोरी हुँदो रहेछ। तर पाएको अधिकार त छोडिहाल्दैन जस्तो मलाई लाग्दैन। India is a secular state, is in the constitution, होइन र? अब बीजेपीको कुरा सुन्ने हो भने त पार्टिसनकै उनको परिभाषा बेग्लै छ। पार्टिसनको बेलामा पाकिस्तान मुस्लिम, इन्डिया हिन्दू बनाएको। कहाँ छ इन्डिया हिन्दू बनाएको पार्टिसनमा? पाकिस्तान मुस्लिम बन्यो होला, इन्डिया त सेक्युलर स्टेट हो नि, त्यसैलाई बढाएर ल्याएको हो नि भन्ने। अहिले त्यसलाई तत्कालको एउटा दुरावस्थाको रूपमा हामीले यसलाई बुझौँ भन्न चाहन्छु म। अब बाँकी तपाईँ ब्रायन जोन्सनको कुरा गरौँ, त्यहाँ जोडिन्छ क्या। अब त्यो अब त्यहाँ बेलायतमा जोन्सन भन्नुहोस्, फ्रान्समा पनि एकचोटि उठिराखेका छन्, जर्मनी नाचीहरू उठिराखेका छन्, त्यत्रो नाचीबाट पीडित मुलुकमा नाचीवाद चम्किराखेको छ। हेर्नुहोस् है, एउटै कुरा, आम जनतालाई राज्यले अन्याय गर्यो, हाम्रो अधिकार हनन भयो, हाम्रो दुखी छ भनौँ न, बुझेन भन्ने अनुभूति भयो भने त्यस्तो जनतालाई त्यस्ता सङ्कीर्ण पक्षहरूले उपयोग गर्न सक्दो रहेछ। अब म चाहिँ लोकतन्त्रको बारेमा आशावादी भएको नाताले यी सब कुरालाई क्षणिक रूपमा लिन्छु। हामी नेपालमा अध्ययन गरौँ भन्ने मैले लागिरहेको छु भनेदेखि अरू यो तपाईँको मोर लिबरल, मोर प्रोग्रेसिभ ट्रेडिसन्सका विद्वानहरूले ती मुलुकमा अध्ययन गरिरहेका छन्, बहस गरिराखेका छन्। त्यसबाट राजनीति पनि सुशिक्षित हुन्छ र फेरि परिवर्तन सुल्टो दिशामा जान्छ जस्तो मलाई लाग्छ।
राजनीतिलाई अघि बढाउनलाई लोकतान्त्रिक अर्थनीति निर्माणको बारेमा एक दुईवटा कुरा राख्नुहुन्छ कि?
विकास त हो होइन, यसमा अब धेरै कुरा मलाई आउँदा पनि आउँदैन, धेरै समय पनि छैन। शुद्ध कुरा के हो भनेदेखि बजारवादले अलिक सरलीकृत रूपमा भन्दाखेरि हाम्रो गार्हस्थ्य उत्पादनको आर्थिक वृद्धिलाई हेऱ्यो होइन, त्यसैले विकास भन्यो। अनि त्यसबाहेक गैर आर्थिक पक्ष छ नि, सामाजिक, सांस्कृतिक, सामुदायिक, मानवीय पक्षहरू हेर्दैन उसले। त्यो नहेरिकन विकास हुँदैन। विकास भन्ने हो भने हामीले होइन, त्यो इकोनोमिक ग्रोथ भयो, त्यो विकास भएन। मैले पढ्दाखेरि कुरा त्यो हो। अनि त्यो गर्नको लागि अब अर्थात् राजनीतिक नीतिको कुरा आउँछ कि, त्यसैले लोकतन्त्र चाहियो हो क्या। जब अनि त्यो लोकतन्त्रमा लोकको केन्द्रीयता भयो भने राज्य नीति त लोकको जे जस्तो स्वरूप छ, जुन विविधता छ, जुन विभिन्न आर्थिक सामाजिक अवस्था छ, त्यसलाई मध्यनजर गरेर राज्यले नीति बनाउनु पर्छ नि त। अनि त्यहाँ प्रतिस्पर्धा पनि हुन्छ, प्रतिपक्ष नै बसिया हुन्छ। मैले आज बिहान कसलाई भन्दै थिएँ क्या, ओहो कस्तो चुक्यो हामीहरू त, दुई तिहाई आयो, कसको सरकार आयो? कम्युनिस्टको आयो। उसले केही न केही समानता न्यायको कुरा त गर्ला। अर्कोतिर प्रतिपक्षमा को छ त? नेपाली काङ्ग्रेस, नेपालको great liberal democratic party with great history, उसले उसलाई तहलाइहाल्छ। भनेपछि ऊ खाँटी समाजवाद गर्नु खोज्ने, ऊ उदारवाद गर्ने, भन्दा लोकतान्त्रिक समाजवाद त आइगयो नि, तर गरेन।
म Toyanath Bhattarai, retired civil servant हो। यहाँले यो लोकतन्त्रको नवीकरण गर्ने जुन प्रस्ताव भएको छ, यो विविधता, विभिन्न किसिमका विविधताको बिचमा असमानताहरू पनि छन् र त्यसको सन्दर्भमा यो नवीकरण गर्न लाग्दाखेरि कतिपय कन्फ्रन्टेसन, कन्फ्लिक्ट र भाइलेन्स पनि हुनसक्छ होला, उपस्थित हुन सक्ला विभिन्न पकेट पकेटमा र आम रूपमा पनि। त्यसकारण त्यसको व्यवस्थापनको लागि यहाँको के सुझाव हुनसक्छ?
के सुझाव छैन म भन्नु पहिले, सैनिक परिचालन, सुरक्षा परिचालन नगरौँ होइन, किन द्वन्द्व भएन भने त जीवन्त नै हुँदैन नि समाज त। लोकतन्त्र भनेको जीवन्त समाज हो। जीवन्त समाजमा विभिन्न आकाङ्क्षाहरू प्रस्फुटन हुनु खोज्छ, आफ्ना गुनासाहरू, आफ्नो सिचुएसनहरूलाई उसले ल्याउँछ नि। अनि त्यसलाई जहिले पनि सत्तामा हुनेले के देख्छ भने त्यो चाहिँ नि गौण देख्छ क्या त्यसलाई, र हानिकारक पनि देख्छ। त्यो हो, जहाँसम्म शान्तिपूर्ण तरिकाले विमतिहरू आइरहन्छन्, असहमति आइरहन्छन्, त्यसलाई हामीले स्वागत गर्नुपर्छ मैले देखेको। अनि एउटा व्यवस्थित प्रजातान्त्रिक संवैधानिक के के उपायद्वारा त्यसलाई सम्बोधन गर्नुपर्छ। संविधान संशोधन गर्दै गएर अमेरिका यहाँ आइपुगेको थियो, आइपुग्दा पनि ट्रम्पको बेला परेको छ। हेर्नुहोस् है, नेताहरूमा एउटा मैले छुट्टाएको छु, यहाँ मैले राखेको थिएँ, मैले महत्त्वपूर्ण पोइन्ट भनेको थिएँ, बिर्सेछु। हेर्नुहोस्, हाम्रो यहाँ शिक्षाको कुरा गरियो, त्यसको चाहिँ नि त्यसको गुणवत्ताको बारेमा कुरा गरियो भन्नुहोस् न एक हिसाबले होइन। मुख्य कुरा हाम्रो नेताहरू अध्ययनशील छैन, कि पढ्छन् भन्ने मलाई लाग्दैन आफ्नो अखबार बाहेक होइन। अनि अध्ययनशील भने किताबै पढ्नु पर्दैन, म पनि पढ्ने मान्छे होइन, अल्छी छु। सङ्गत त माटी गरेको छु नि त, होइन र? सङ्गत कोसँग गर्छन् उनीहरू भन्नुहोस्? बिहानदेखि बेलुकासम्म माया लाग्छ मलाई, दिनभरि बिजी छन् तिनीहरू, परिवारले समय पाउँदैन, तर एउटा काम गर्ने कुरो गर्दैन। होइन, मलाई हँसाउनु खोजेको होइन भैया, पढ्दैन, अध्ययन गर्दैन। म फेरि अमेरिकापट्टि फर्किन्छु। 4 महिनामा संविधान लेखेँ, कसले लेख्यो? म्याडिसनले, ह्यामिल्टनले।
त्योभन्दा अगाडि अब उनले लेखेका थिएनन्, जेफर्सनहरू थिए, कम विद्वान थिए। 250 वर्ष अगाडि कुरा गर्दैछु म। कति पढ्ने, कति जान्ने, ज्ञानै कति थियो उनले, कहाँबाट केही सिक्ने? त्यही प्लेटो र एरिस्टोटल र फ्रान्समा अलिअलि यताउति के के थियो होला, त्यही होइन। त्यसको आधारमा उनीहरू हेर्नुहोस् त, मेडिसिनको बारेमा मैले लेखा पढाएको छु क्या। संविधान बनाउने बेलामा म त पिएचडी गर्ने धेरै पढ्ने मान्छे होइन, यो प्रत्युषले पढेभन्दा बढ्ता पढेको छ नि उसले। हेर्नुहोस्, लेखेकै त्यही छ। एउटा पिएचडी स्टुडेन्टले गर्ने बेलामा जति मिहिनेत गर्नुपर्छ त्योभन्दा बढ्ता मेडिसिनले गर्यो भने मैले पढेको छु। त्यो हो नि त। त्यो गर्ने त्यो धुनधान गरेन नि फेरि, त्यो सब स्लेभ ओनर्स थिए, कुनै अधिकार दिएनन्, हत्रपत्त महिलालाई पनि दिएनन्, आदिवासीलाई त मारेर छोडे कतिलाई, होइन र? मैले उनको बयान गरिरहेको छैन। तर के भने अनि त्यही सङ्घर्ष तपाईँले भने, तपाईँले उठाएको कुरा, आवाज उठ्दै गयो, विरोध उठ्दै गयो, अधिकार माग्दै गए, उनीहरू संविधान संशोधन गर्दै गए। अनि पछि आएर तपाईँको त्यो सिभिल वार भयो, सिभिल वार भएर नै काम लागेन, फेरि जिम क्रो आयो, 100 वर्षसम्म अडायो उनले। सदर्न प्रोभिन्सेसहरूमा चाहिँ नि अश्वेत जातिमाथिको दुर्व्यवहार यथावत रह्यो, फेरि सिभिल राइट्स एक्ट लाउनु पऱ्यो सिक्सटिजमा आएर। त्यो हो नि त समाजको विकासक्रम छ। त्यसले स्टेज अफ डेभलपमेन्ट भएर त्यो विल्सनले भनेको कुरो मैले अलि ग्रहण गरेँ नि, त्यो हो। त्यो भनेर के हाम्रो त्यहाँ एउटा उन्मुख चाहिँ देखिनु पऱ्यो क्या। हाम्रो नेपालमा सबभन्दा न संविधान संशोधन गर्न पनि आन्दोलन गरेका हुन्छन्, फेरि तिनीहरू सरकारमा जान्छन्। हेर्नुहोस्, अब मधेसीहरूको जुन एउटा आवाज छ त्यसमा कति कुरा मेरो आफ्नो पनि उनीहरूसँग एउटा संवेदना छ, एउटा विचार छ कति कुरामा, होइन? तर के अरे जनतालाई भुलाउनको लागि एउटा मार्ग लिएर आयो, अनि संशोधन के अरे तपाईँको एउटा मिलेमतो गर्यो, बस्यो अवस्था छ नि। त्यो किन जम्मै मैले यसलाई ल्याएर अध्ययनशीलता र परिश्रम चाहिँ नभएको नेता हुँदैन। हेर्नुहोस्, परिश्रम छैन, अध्ययन छैन, अनि चाहिएको छ एन्टाइटलमेन्ट। शीर्ष नेता भएको छ, स्वतः छ एन्टाइटलमेन्ट, त्यसलाई त सामन्तवाद भन्छन् हौ, होइन र? परिश्रम गर्नु पर्दैन, पढ्नु पर्दैन, त्यही आउँछ भनेदेखि त कुत्था भइहाल्यो त्यो त, भएन र? यी नै कुरा उनीहरू तिता कुरा गर्दिनँ भन्दा भन्दै निस्क्यो, तपाईँ उकास दिनुभयो मलाई, तर सत्य चाहिँ यही हो है। हजुर,
डाक्टर साहब नमस्ते, म लेखनाथ पाण्डे, म मिडियाको स्टुडेन्ट हो। हजुरले यो भन्दै गर्दा मेरो क्वेसनको कतिपय आन्सर आइसकेको छ, म थोरै क्वेसन मात्र राख्छु। यो अहिले जस्तो कि यो हामीले पोलिटिकल सिस्टम चाहिँ ओभर the time एकदमै फास्ट चेन्ज गऱ्यौँ, तर पोलिटिकल एक्टर्स र त्यसको यो एक्जिक्युट गर्ने एक्टरहरू चाहिँ हामीले चाहिँ चेन्ज गर्न सकेनौँ एउटा कुरा। र यो कसरी रिफ्लेक्ट हुन्छ भने अहिलेको जस्तो हामीले चाहिँ एकदमै एक्सट्रिम नभनौँ तर एकदमै गुड फर्म अफ डेमोक्रेसी खोजेको हामीले यो सङ्घीयतामा, तर सङ्घीयता एक्जिक्युट गर्ने एक्टरहरू चाहिँ सङ्घीयता माग गर्ने तर पहिला दुई चारवटा घर घडेरी काठमाडौँमा जोडेर अनि मात्रै माग गर्नेहरू अहिले आइरहेका छन्। अब नागरिकको रोलको बारेमा कुरा गर्नुभयो यहाँले, जस्तो कि सिटिजनको बारेमा, तर यो ट्रेन्ड झन् बढ्दो जस्तो देखिन्छ, कसरी इन्टरभेन गर्न सकेन?
म अब कसरी आउँदैन मलाई, म किन सङ्घीयता पक्षमा लागेँ भन्छु तपाईँलाई, होइन? यो काठमाडौँलाई यो अवस्था लागेर कसको कल्याण भएको छ भन्नुहोस् त। यहाँ म आउनलाई कति बेरमा पुगिन्छ थाहा हुँदैन मलाई। ट्राफिकको कुरा गर्ने भने यो कन्जेसन, यो पल्युसन, यो अग्लिनेस, कुनै यो कति हामी त्यहाँ, म त यहीँ जन्मे हुर्किया मान्छे, यहाँका चाहिँ नि वन जङ्गल मैदान केही छैन, पोखरी केही पनि छैन। यो सबै किन भयो भने चाहिँ म यहाँ सेन्ट्रलाइज भएर आएन हो। आफ्नो घर छोडेर कोही पनि आउनु मन लाग्दैन क्या, साँच्चै लाग्दैन। त्यस्तो राम्रो पहाड छोडेर कोही आउँछ? तर सारा जागिर यहीँ छ, शिक्षा यहीँ छ, स्वास्थ्य यहीँ छ, सरकार यहीँ छ, सत्ता यहीँ छ, संस्कृति पनि यहीँ छ भन्छ त हुँदा हुँदा हामीले पायौँ भने जब कि छैन काठमाडौँमा, नेवार अलिकति छ, अरू केही पनि छैन। त्यो भएको एउटा पञ्चायत काम विकेन्द्रीकरण भयो हेर्नुहोस्, होइन? त्यो विकेन्द्रीकरणकोलाई मौलिक सिद्धान्तको रूपमा ग्रहण गरियो, केही त देखाउनु पर्थ्यो पञ्चायतलाई। तर विकेन्द्रीकरणमा कसरी विकेन्द्रीकरण हुन्छ? अनुदान बाँडेर मन परेर खा भनेर दुई चार सानातिना कुरा विकास कार्यहरू गरेर हुँदो रहेछ। विकेन्द्र अधिकारको हुन्छ क्या, स्रोत साधनमा पहुँचको हुन्छ क्या। त्यो कुरो केही हुन पाएन क्या, त्यो हुन पनि सक्थेन। म सिंहदरबारमा हुँदा नै भन्ने थिएँ क्या, राजदरबारमा शक्ति विकेन्द्रीकरण गर्ने सिंहदरबारले मिल्थेन नि त्यो कन्सेप्चुअली नै। अनि अर्को विकासको विद्यार्थीको नाताले पनि एउटा काठमाडौँ हुन सक्दा 20-25वटा काठमाडौँ भएको राम्रो होइन र मुलुक, होइन? त्यसलाई त सङ्घीयताबाट त हामीले अलिकति भर्ती गर्न सक्छौँ, त्यसलाई अलिकति इन्ड्युस गर्न सक्छौँ भन्ने लाग्या हो। अब यो सब भएन, तपाईँले भनेको कुरो एकदम ठिक, हामीले भोगिरहेको कुरा ठिक बेठिक जे होला होइन। त्यो के भनेदेखि चाहिँ यो सबै गरी मिसिन्छ क्या, यो पोलिटिकल कल्चरका कुरा, लोकतन्त्र हामीले कसरी बुझ्ने भन्ने कुरा आएर मिसिन्छ। अब सङ्घीयताले चाहिँ नि यो अवस्थामा तपाईँले घरघटेरीका कुरा सबै आउँदा छ, तर केन्द्रको सरकारले सङ्घीय राज्यहरूलाई अधिकार दिन अहिले पनि सङ्कीर्णता जुन देखाइराखेको छ नि, त्यसबारेमा बहस पनि हुँदैन। बहस त गरौँ न, होइन? कति अहिले सम्भव छ, कति 5 वर्षपछि सम्भव छ। सङ्घीयता बारेमा मेरो आफ्नो धारणा भन्ने हो भने सबभन्दा पहिले अधिकार म पालिकाबाट सुरु गर्छु। भन्नु, पालिकाले के, नगरपालिका गाउँपालिका, उसको क्षमता अनुसार उसले के गर्न सक्छ सबै अधिकार दियो। थोरै सक्छ, धेरै सक्दैन, होइन? उसले नसक्ने अनि प्रदेशको लेभल ल्याउने हो, अनि प्रदेशले नसक्ने कुरा केन्द्रले गर्ने हो। मेरो विकासले बुझाएअनुसार त्यसमा त सेना, सुरक्षा, परराष्ट्र नीति अब त भइहाले, ती बाहेक विकासका कुराहरूमा क्या अब सबै प्रोजेक्टहरू अझै पनि सेन्टरमै छन्। अब प्रदेशलाई पनि विश्वास गर्ने लायक भइसकेको छैन भन्ने कहिलेकाहीँ मैलाई पनि लाग्छ, होइन र? तपाईँले भने जस्तै साधन जोड्ने, पाएदेखि 2 करोड रुपियाँको मोटर चढ्ने, होइन, अरू कुरा हुँदै गर्ला भन्ने। यसमा के बेसिकली यो इन्टरेक्सनबाट हुने हो। म सिद्ध्याउँछु, फेरि जन डुई सम्झेँ क्या मैले। यो एउटा म भएँ, एउटा मेरो वातावरण भयो, होइन? यो वातावरण यति दूषित छ कि मलाई सास फेर्न गाह्रो लाग्छ क्या, त म सास फेर्नु पऱ्यो पर्ने र? त्यही म पहिले मेरो लङ्स सफा गर्छु अनि वातावरण सच्याउँछु भनेर नि मिल्दैन। पहिले वातावरण मिलाउँछु लङ्स सफा गर्छु भनेर नि मिल्दैन, हो कि होइन? भनेपछि यो त एउटा इन्टरेक्टिभ प्रोसेसबाट अगाडि बढ्छ समाज। त्यो गर्दाखेरि हामी चेतन प्राणी भएर गरौँ, होइन? तत्कालका आफ्नो सुख स्वार्थ, मानव सुलभ दुर्बलता मलाई पनि चाहिन्छ, त्यही नै पूर्ण होइन। त्यो बाहेक हाम्रो मानव जुनीको अरू पनि पोसिबिलिटिजहरू छन्, त्यसलाई पनि हार्नेस गरौँ भन्ने कुरा हामी नागरिकमा म एकातिर हुने, यहाँका हौँ, मधेसका हौँ, पहाडका हौँ, होइन? अनि नेताहरूमा त कति भन्छु म पहिला मलाई पुग्छ।
मैले एक दुईवटा अरू हात देखे पनि मैले आजको अब कार्यक्रम चाहिँ यहाँ सिद्ध्याउने विचार गरेँ।
हस्।
हामी सबैको तर्फबाट आजको व्याख्यानको लागि र व्याख्यानपछि केही प्रश्नहरूको उत्तरमा थप व्याख्यानको लागि डाक्टर पाण्डेलाई हामी सबैको तर्फबाट फेरि एकचोटि धन्यवाद।